रहेछ। अचानक चाहिँ जुनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूले हामी नै चलाउँछौँ भनेर अचानक त्यस्तो कुराहरू हामी म्युनिसिपालिटीले लिएर चलाउँछौँ।
डल्ले
जस्तो आएर एउटा राम्रोसितले तपाईँहरू हामीलाई माथि बोलाएर मिटिङ बोलाएर तपाईँहरू अर्को हप्तादेखि नगरिदिनुहोस् भन्ने पनि छैन कि अचानक आएर तपाईँहरू निस्किदिनुहोस् भन्ने कुरा गर्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो कुरा लाग्यो।
है
तपाईँहरू प्रशासन हुनुहुन्छ, तपाईँहरूले अझै यसलाई बेटर इम्प्लिमेन्ट गरेर काम गर्नु सक्नुहुन्छ। जिम्मा त तपाईँहरूले लिनुपर्ने नै हो। हामी त यति मात्रै हो, यो प्रकारले पनि काम गर्नु सकिन्छ।
सकिन्छ।
बेरोजगारको एउटा उपलब्धिको एउटा बाटो मार्ग हो। तपाईँहरू चाहिँ नेक्स्ट विकदेखि जानुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, जहाँ जानुहुन्छ त्यस्तो थियो है ल टोन।
ए
त्यो चाहिँ तपाईँको एउटा अनररी पोस्ट, हामी कमिसनर्सलाई चाहिँ अनररी पोस्ट भन्छौँ नि त, जसलाई चाहिँ हामी अनर गर्छौँ नि त।
आम्मो है। अँ ल
तर अनर गर्ने व्यक्तिको चाहिँ त्यस्तो खालके वचनहरू चाहिँ अलिकति सुहाएन, हामीलाई मनमा लाग्यो।
अनि के स्टेप के सोच्नु भएको छ कि हामीले होइन अब एकपल्ट फेरि दिपेन ठाकुरसँग होइन है जे पनि हुन्छ हामीले पनि बल लगाउनै पऱ्यो, किनकि तपाईँले जुन प्रकारले भने हामी सबै एउटा जाति मान्छे हो होइन, आफ्नै आफ्नै मान्छे हो, बोल्छ नि, बोल्ने दम छ नि। हामीले पहाडमा धेरै मोयो भन्ने राजाहरू पनि अहिले कुन स्थितिमा छ त्यो देखिरहेको छु।
अब हामीले मिल्दा पनि अब कतिजनाले उनीहरूले त मिल्दा के बुझ्छ भने पोलिटिक्सबाट आएको उनीहरू एउटा मानिस हो भनेर बुझ्छ नि त। सो तपाईँहरू पनि त्यतै गएको भन्ने कुराहरू बुझ्यो त्यति बेला। तर मैले भने त्यति बेला पनि भनेको त्यो सब होइन, चेयरम्यान त सबैको हो कि। अनि जुनै बोर्ड फर्म हुन्छ त्यो बोर्डलाई हामीले मान्नुपर्छ, आदर गर्नुपर्छ र उहाँहरूसँग सल्लाह सुझाउमा अघि बढ्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूसँग साथ गरेर काम गरेको हो।
तर उहाँहरूले फेरि ल्याएर अचानक टेबलहरू बाँड्नुभयो है, अनि त्यो टेबलहरू कसको पैसाबाट आयो, कहाँबाट आयो, त्यो पो क्वेसन छ त यहाँनिर। किन फ्री अफ कस्ट टेबल ल्याउनु भनेको त गोजीको पैसाले त गर्नु भएन होला। म्युनिसिपालिटीको पैसा किन युज गर्नुभयो, म्युनिसिपालिटीको पैसाले हो भने होइन भने उहाँले पार्टीगत पैसा युज गर्नुभयो, पार्टीको पैसा कहाँबाट आयो भन्ने त हामी क्वेसन गर्नु सक्छौँ नि।
एकपल्ट
गोर्खाहरूको आइडी कार्ड छ, उहाँले नयाँ बनाउनु भयो, त्यही नम्बरमा हामीले जुन चाहिँ उहाँहरूले फेरि अर्को नम्बर छलफल गर्नु सक्नु भएन, हाम्रै नम्बरमा दिनुभएको छ, तर त्यहाँ आइडी कार्डमा चाहिँ फेरि इङ्ग्लिसमा लेखिएको छ। हामीले यस्तो गोर्खै शब्दमा लेखेको थियौँ नि त, गोर्खै भाषामा लेखेको थियौँ, त्यो चाहिँ इङ्ग्लिसमा लेखेको छ, त्यहाँ पनि रङ भइरहेको छ उहाँहरूको। अनि गर्नु हो भने त एकदमै आफूले पनि निस्वार्थ भावले लेख्नु भने त्यही हिसाबले गर्नु पऱ्यो नि त। अहिले फ्री छोडिरहेको छ, केही त्यसको लगामै छैन। अब उपरान्त नयाँ बोर्ड आएपछि लिनु हुँदैन पनि,
तपाईँलाई एकदम यति कन्फिडेन्ट पनि छ किन बोर्ड चाहिँ नयाँ हुन्छ भनेर?
कन्फिडेन्ट त होइन, तर अब पब्लिकले बुझ्छौँ नि त हामी पनि है, हामी पनि त यहीँ बस्छौँ, हामी पनि हेर्छौँ होइन, अन्त हामी सोच्छौँ अब के अब छैन होला कि अब
ए छैन, दिपेन ठाकुरले राम्रो काम गरेको छैन।
त्यस्तै सुन्छौँ हामीले सबैकोबाट।
अच्छा, मतलब के के नराम्रो काम गर्छ थाहा छ तपाईँलाई?
नराम्रो काम गरेको छ भन्दा अब करप्टेड हुनुहुन्छ भनेर त धेरैजनाले भनेको सुनिरहेको छु हो, अब देखेको छुइनँ आँखाले, तर अब होइन सुनिरहेको छु सबैको सुनाइ त अब यहीँ अब दार्जिलिङ कत्रो छ र हुँदैन भनेर।
छैन।
फेरि पनि भन्दैछु गोर्खा समूह चाहिँ उहाँले डिजर्भ गरेर हुँदैन डिजर्भ, किनभने हामीले फर्म गरेपछि हामीले डिजर्भ गर्नु पऱ्यो। जबसम्म हामी जिउँदैछौँ तबसम्म हामी यसलाई डिजर्भ गर्ने पनि छैन। अनि गोर्खा हाट अरू जग्गामा हामी गर्नु सक्छौँ होइन, अब त्यसको हामी लागि परिरहेको छौँ। अनि जातिको निम्ति कुनै पनि काम हामी अघि बढाएर गरि नै रहेको छौँ। धेरैवटा काम उहाँहरूले पनि फ्युचरमा थाहा पाउनुहुन्छ हामीले के के गर्दैछौँ, के के कस्तो कस्तो गर्न सक्दै रहेछौँ भन्ने है।
म्युनिसिपालिटीमा काम गर्नुहुन्छ र तपाईँ भन्नुहुन्छ कि तपाईँको चेयरम्यान चाहिँ करप्टेड छ।
अब सबैले भने मैले पनि भनेँ, तर मैले त होइन भन्नु सक्दिनँ, त्यही लाइनमा जानु सक्दिनँ म पनि, अब त्यो उयो त होइन, तर मैले आँखाले देखेको छैन, मैले त्यही भनेँ है।
अच्छा, अच्छा, आफै रहेछ तर।
जे छ मैले आँखाले देखेको छुइनँ, सुन्छु, अब धेरैवटा कुराहरू सुनिन्छ है, दार्जिलिङ कत्रो छ भनिहालेँ। अनि त्यही भन्न चाहन्छु, अब हामी मान्छे हौँ है, राम्रो काम गरौँ।
हामीले जुन प्रकारको विवाद सुनिराखेको छौँ गोर्खा हाट लिएर, किनकि गोर्खा हाट भनेको यस्तो हो जसले चाहिँ तपाईँको गाउँको जति पनि चिजहरू हुन्छ त्यसले चाहिँ एउटा नयाँ एउटा रूप दिइराखेको छ, एउटा अन्टरप्रेनरसिपको पनि रूप दिइराखेको थियो। किनकि धेरै यस्तो थियो कि हाम्रो यो पहाड वर्गमा कि जबको त्यसै पनि क्राइसिस भइरहेको थियो, अनइम्प्लोइमेन्ट भारतभरिमा चलिरहेको छ भन्दाखेरि काहीँ न काहीँ गोर्खा हाटले गर्दाखेरि धेरै घरको चुलाहरू चलाउनुमा धेरै सहयोगहरू गरिरहेको थियो। र काहीँ न काहीँ हामीले दार्जिलिङमा यो आउँदाखेरि, किनकि यो कालिम्पोङबाट स्टार्ट भएको भइरहेको थियो, दार्जिलिङमा आउँदाखेरि यो विवाद आइरहेको थियो कि यो गोर्खा हाटमा चाहिँ कसले ल्याएको हो भनेर, र म्युनिसिपालिटीले काहीँ न काहीँ यसमा बयान पनि दिइरहेको थियो कि हामीले यो सुरु गरेको हो भन्दाखेरि। तर अहिले हाम्रो साथमा हुनुहुन्छ है टिम, उहाँको यो भनाइ छ कि उहाँले इस्टाब्लिस गर्नुभएको हो यहाँ कालिम्पोङबाट ल्याएर कुन प्रकारले। तर यो सबै विषयमा के चाहिँ हो, साँच्ची नै रियल इस्यु के हो भन्दाखेरि चाहिँ उहाँसँग आज हामी जान्नुमा आएका छौँ है। तपाईँ दुईजनालाई हाम्रो हिमाल दीपकमा स्वागत छ। ए जय गोर्खा है। हजुर, जुन प्रकारकै यो विवाद आइरहेको थियो गोर्खा हाटलाई लिएर भन्दाखेरि असलको विवाद चाहिँ के हो तपाईँबाट भन्नुहोस् न एउटा यो विवाद।
विवाद भन्दाखेरि हामीले स्टार्ट गऱ्यौँ है, स्टार्ट कसरी गऱ्यौँ भन्दाखेरि काहीँ न काहीँ कालिम्पोङमा फर्स्ट खोलियो है, सुदीप घले दाजु अनि नरेन्द्र तामाङज्यूले, अनि गोर्खा गौरव संस्थान है, उहाँहरूकोबाट हामी पनि इन्सपायर भयौँ है।
हजुर हजुर, गोर्खा
अनि त्यहाँबाट सिलगढी आइपुग्यो त्यो हाटहरू, त्यहाँ पनि हामी जान्थ्यौँ, सिलगढी चाहिँ हामी प्रायः जान्थ्यौँ अनि देख्थ्यौँ, उहाँहरूसित बातचित हुन्थ्यो अनि हामीलाई पनि एकदमै इच्छा गर्ने है। तर यहाँनिर काहीँ न काहीँ हामीलाई जग्गाको लागि अप्ठ्यारो पऱ्यो, जग्गा कहाँ मिलेन, त्यहाँ कहाँ गर्नु, किनभने अब पर्मिसन लिनु पऱ्यो जग्गाको लागि।
कहाँ चाहिँ गोर्खा हाट भनेर? हजुर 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 हजुर
अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीले निदो गऱ्यौँ। हामी एउटा टिम थियौँ है, सबै सोसियल अर्गनाइजेसनहरूबाट आएको है, जसले चाहिँ सोसियल काम गर्नुहुन्थ्यो, त्यस्तो हामी अलग अलग सङ्घ संस्थाबाट आएर चाहिँ हामी जोडियौँ।
हजुर
अनि जोडिँदाखेरि हामीले गर्नैपर्छ केही न केही त भनेर चाहिँ असारको 15 हामीले स्टार्ट गऱ्यौँ। असारको 15 चाहिँ पहिला हामी मनाउने भयौँ, किनभने हाम्रो गोर्खेको चाड है, नेपालीको चाड भनेर।
हजुर।
अनि त्यो चाहिँ हाम्रो नानीहरूले बिर्सिँदै गइरहेको छ, अनि त्यो चाडलाई चाहिँ हामीले मनाउनुपर्छ, देखाउनुपर्छ, हामी जाति त भन्छौँ भन्दाखेरि हामी एग्री भयौँ है। अनि हामी सबैजना एग्री भएपछि हामीले त्यो एउटा हलमा, कला मन्दिर जुन चाहिँ यहाँनिर हल छ है, त्यहाँनिर हामीले हल बुक गऱ्यौँ। अनि हलमा हामीले मनाउँदाखेरि एकदमै राम्रो कुरा हो, उहाँहरूले पनि भन्नुभयो है, हामीलाई कम्ती शुल्कमा उहाँहरूले हल दिनुभयो। अनि हामी होइन, कला मन्दिर जो चलाउनुहुन्छ, हिमालयन कला मन्दिर, यहाँनिर रेलवे स्टेसनको छेउमा जो छ,
म्युनिसिपालिटीले हल दियो तपाईँलाई? कसले दिएको हल चाहिँ? कला मन्दिर। ए हजुर हजुर। फर्स्ट कतिवटा स्टलबाट सुरु गर्नुभएको थियो?
19वटा।
19वटा। 19वटाबाट सुरु गर्नुभयो। अनि लाइक त्यतिखेर के कस्तो खाले चाहिँ जसले पनि लगाउँछ उताको लागि के कस्तो खाले तपाईँहरूको टिमले सोच्नु भएको थियो जसले पनि लगाउँछ स्टल उहाँहरूलाई, जस्तो कि सिलगढी गोर्खा हाटमा हेऱ्यो भने उहाँहरूको एउटा सर्टन एमाउन्टले दिनुपर्छ, त्यो यसमा चाहिँ के खाले थियो?
अच्छा, 19 जना हामी है। नमस्कार तपाईँहरूलाई, भन्नु हिमालयन नेटवर्कलाई एकदम मेरो आभार धन्यवाद छ है, तपाईँहरू आइदिनु भयो, लिइदिनु भयो इन्टरभ्यू।
हुन्छ हजुर।
उहाँ बहिनीले भने जस्तै असारको 15 चाहिँ हामी गर्नुपर्छ भनेर त्यो चाहिँ हामीले एउटा फेस्टिभलको उसमा आयोजना गऱ्यौँ। त्यहाँदेखि त्यहाँनिर स्टलहरू उनीहरू लाउनु आयो हाम्रो है, गोर्खा खाद्य अनि नानीहरूले गर्नुभएको आफ्नो स्किलको बुनाइहरू यस्तो प्रदर्शन गरेर हामीले त्यो गऱ्यौँ। त्यस पश्चात चाहिँ फेरि उनीहरूसँगै सल्लाह राख्यौँ। उनीहरू पनि एकदम मतलब हाम्रो पनि हुनुपर्छ यस्तो, केही गरिदिनुहोस् न भनेर भन्दा चाहिँ हामीले नेक्स्ट एउटा फेरि निदो गऱ्यौँ उनीहरूसँग सल्लाह बसेर कि ठिकै छ नि त, लु हामी गरौँ भनेर चाहिँ कला मन्दिर हलमै, इन्डोर हो त्यो त, हलमा, हलको क्यापेसिटी त बेसी हुन्न है, तर हामीले सुरु गर्दा 19 जना, उहाँहरूले पनि शुल्क कम्ती गरिदिनु भयो, हाफ गरिदिनु भयो, किनभने उनीहरूको हल चलिरहने हल हो। हप्तामा एक दिन हामीले त्यो चाहिँ शनिबार राख्थ्यौँ, शनिबार चाहिँ कला मन्दिरमा
शनिबार गोर्खा हाट कला मन्दिरमा राख्यो, 19जना स्टल चल्थ्यो।
लिएर हजुर।
हजुर,
अनि त्यसको शुल्क चाहिँ अब उनीहरूले भर्नु पऱ्यो नि त अघि, त्यसले गर्दामा चाहिँ उनीहरूको दिनभरिको उसमा 100 रुपियाँ गरेर चाहिँ हामीले लिन्थ्यौँ, गरेर चाहिँ लिन्थ्यौँ।
दिनको 100 रुपिस गरेर। हजुर, ठिक रहेछ। हजुर
र जे जति हुन्छ त्यसको हामीले कि कमिटीले पनि थपिदिने या केही भयो भने बेसी भयो भने फेरि अलिकति पछिलाई कभरअप राखिदिने भनेर चाहिँ त्यसरी हामीले सुरुवात गऱ्यौँ।
हजुर, त्यसलाई सुरुवात गरेको थियो। तर जस्तो कि हामीले हेरौँ दार्जिलिङमा त त्यसै पनि के अरे त्यसको लागि मार्केटहरू छँदैछ होइन, गाउँबाट ल्याएर बेच्नेहरू तल पनि छँदैछ। भन्दाखेरि तपाईँले चाहिँ किन सोच्नुभयो कि हामीले गोर्खा हाटै फेरि यसलाई एडप्ट गरौँ भनेर चाहिँ के तपाईँको माइन्डमा चाहिँ के थियो?
गोर्खा हाट नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कहीँ न कहीँ हामी यहाँ बजारपाटमा चाहिँ अन्य जाति, अब सिधै यहाँ जातिको कुरा आउँछ, अन्य जातिको दोकानहरू ज्यादा देख्छौँ।
हजुर हजुर,
हाम्रो जातिले आजकल उमार्नु क्या, यो सागसब्जी उमार्नु पनि छोडिसकेको छ, कारण बिक्री हुँदैन, ल्याएर यहाँ जग्गै छैन। हाम्रो जति पनि यहाँनिर पर्मानेन्ट दोकानहरू छ त्यो सबै अन्य जातिको छ प्रायः जस्तो। हाम्रो जाति चाहिँ सबै भुइँमा देख्छौँ हामीले। अनि हामीलाई त्यो जाति लिएर होइन, तर हाम्रो मान्छे चाहिँ माथि चढ्नुपर्छ। हाम्रो मान्छेले पनि सबै क्षेत्रमा अघि भए तापनि बिजनेस क्षेत्रमा चाहिँ अघि छैन, व्यावसायिक क्षेत्रमा चाहिँ भन्ने थियो र चाहिँ हामीले गोर्खा हाट नै।
गोर्खा जात। तर होइन, तर है हामीले हेऱ्यो भने यहाँ त हाम्रो जातिले पनि त बेची त बेचिरहेको छ। त्यहाँ चाहिँ के नयाँ 19मा चाहिँ के नयाँ थियो उद्योगपतिहरू, नयाँ बिजनेसवालाहरू थियो या उनीहरूले कहीँ गरिराखेकोवाला नै आएको थियो?
होइन, नयाँ बिजनेस भनेर होइन,
होइन, नयाँ हो।
सबै नयाँ आएको थियो, नयाँजना।
तपाईँको कुरा हजुर कुरा राख्दै है, हामीले अब जस्तो यो हाट चाहिँ किन हुनुपर्छ भन्दा चाहिँ हामी जति पनि यहाँ लोकल बस्छौँ नि, अलिकति इकोनोमिक स्टाटा चाहिँ लो छ I feel हाम्रो है।
ओके ल, okay okay.
अन्त इकोनोमिक स्टाटा लो भएकोले गर्दामा चाहिँ उनीहरूले चाहिँ अब पलायन गर्दैछ केही गर्नुलाई है, कमान बस्तीको पनि अवस्था त्यस्तै छ। त्यसले गर्दामा चाहिँ उनीहरूलाई चाहिँ बरु यो बिजनेसतर्फ, एन्टरप्रेनरसिप है कि तर्फ चाहिँ उनीहरूलाई ढल्काउँ, उनीहरूलाई लगाउँ, सो that उनीहरूको एडुकेसन है, शिक्षाको भयो, स्वास्थ्यको भयो, त्यसलाई धेरै उनीहरूले त्यो आय स्रोतले सपोर्ट गर्छ
बिजनेसतर्फ
सपोर्ट हुन्छ भनेर।
गर्ने भन्ने। आर्थिक स्थिति जबसम्म माथि हुँदैन, सामाजिक स्थिति पनि माथि हुन गाह्रो पर्छ है।
माथि गाह्रो पर्छ।
त्यो मोटो चाहिँ हाम्रो उद्देश्य मेन चाहिँ त्यही।
उद्देश्य लिएर चाहिँ तपाईँको टिममा चाहिँ कतिजना हुनुहुन्थ्यो सुरुमा आउँदाखेरि चाहिँ?
हामी 13 जना थियौँ।
13 जना टिममा, 13 जना टिममा 19वटा स्टल थियो। 13 जना टिमको पनि स्टल थियो?
थिएन।
थिएन, 13 जना कसैको पनि स्टल थिएन।
एकजना दुईजनाले चाहिँ उनीहरूको संस्थाबाट।
संस्थाबाट थियो, तर 19 जना थियो। त्यसपछि चाहिँ तपाईँले कहाँ गर्नुभयो?
त्यसपछि चाहिँ हामीले त्यहाँनिर 2 महिना चलायौँ।
त्यो के सोच्नु भएन? 2 महिना चलायो।
त्यहाँबाट चाहिँ हाम्रोमा कस्तो भयो भन्दाखेरि चाहिँ त्यो हाट चल्नु पनि थाल्यो। अनि अझै आउनुभयो क्या, हामी पनि गर्छौँ नि, हामी पनि लगाउँछौँ भनेर जग्गा सानो भयो।
हजुर, 19वटा त कम्ती भयो। हजुर हजुर।
अनि त्यो पछि चाहिँ अब कुरै आउँदाखेरि चाहिँ हामीले ठुलो जग्गा खोज्दाखेरि चाहिँ हामीले सोचेको थियौँ यो जिडिएनएस ग्राउन्डमा लगाउने, कारण त्यहाँ कसैलाई असुविस्ता पर्दैन, कसैको दोकान बन्द गर्नु परेन, कसैलाई त्यहाँ केही गर्नु परेन, तर पर्मिसन माग्नुपर्छ भन्दा चाहिँ हामीले पर्मिसन लिखित रूपमा जिडिएनएसलाई है, उहाँ जो पनि गण्यमान्य व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले गएर लिखित रूपमा दियौँ।
जिडिएनएसमा। हजुर। असुविधा हुँदैन, पर्मिसन पाएको हुन्छ।
अनि उहाँहरूले पनि हामी पहिला एकपल्ट मिटिङ बस्छौँ, त्यस पश्चात चाहिँ हामी छलफल गरेर तपाईँलाई दिन्छौँ भन्नुभयो। अनि उहाँहरूको मिटिङ पश्चात चाहिँ एकदमै खुसीको कुरा चाहिँ के थियो भन्दा चाहिँ यो चाहिँ एकदम राम्रो कुरा हो र तपाईँहरूलाई हामी दिन्छौँ भनेर चाहिँ हामीलाई उहाँहरूले दिनुभयो।
राम्रै हो चाहिँ।
अनि दिनुभएर हामी सबै ठिकै, अनि 15 अगस्त अस्तिको 2024 को 15 अगस्तको दिन चाहिँ हाम्रो त्यहाँ ओपनिङ हुने भयो।
हजुर।
हामी सबै रेडी, सबै कुरा भयो। तर बिचमा चाहिँ के भयो भन्दा चाहिँ कसैले कसै अब अन्जान व्यक्तित्वहरूले चाहिँ गएर उहाँलाई लेटर दिएर बिना नामको जनता लेखेर लेटर दिने अनि फोन मार्फत धम्काउने, त्यहाँ हामीलाई नदिनु भन्ने कुराहरू हुँदा चाहिँ फेरि उहाँहरूले हामीलाई बोलाउनु भएर हामी चाहिँ अब एकदमै यहाँ दिनु चाहिँ अप्ठ्यारो भयो, यहाँ झगडा चाहिँ हामी देख्न चाहँदैनौँ।
किन लाग्यो तपाईँलाई यस्तो कि कसैले गरोस् भनेर? तपाईँहरूले कसैको बिगार्नु भएको थियो केही चिज?
हामीले त केही बिगारेको थिएन, तर कसैलाई त्यस्तो थियो रहेछ कि अब यहाँनिर केही चलखेल हुँदैछ, हामी यो टिमले चाहिँ कुछ गर्छ भन्ने चाहिँ लागेको थियो होला सायद, डर पनि एउटा भनौँ है।
अनि फेरि तपाईँहरू कुनै पोलिटिकल पार्टीसँग संलग्न हुनुहुन्छ?
छैन, छैन,
हामी छैनौँ।
छैन, छैन है।
हजुर, एकदमै छैन।
त्यो पनि किन यस्तो छ भने किन तपाईँले?
उहाँहरूले चाहिँ कस्तो भने हाम्रो वार्डमा पनि उहाँ जिडिएनएसमा राख्दा चाहिँ कस्तो राखेको छ भने यो जिडिएनएस एरिया हाम्रो एउटा वार्डभित्र पर्छ, सो वार्डमा पनि हाम्रो छ बेकारीहरू, हामी पनि यसरी गर्छौँ नि त, हामीलाई देऊ, उनीहरूलाई दिनु सक्ने तपाईँहरूकोमा क्षमता छ भने हामीलाई पनि दिँदा के फरक पर्छ भन्दा चाहिँ उहाँहरू चाहिँ दुविधा भयो बिचराहरू है।
हजुर। ओके, त्यही फरक पर्छ रे। तपाईँहरूले चाहिँ अब हाम्रो मान्छेहरूको लागि पनि सोच्नु भएको, तर हाम्रै मान्छेहरू पनि अब कतिजना अगाडि बढेर चाहिँ अब त्यो गरेको होइन अब हाम्रै घरमा।
हजुर, अलिकति हजुर
त्यसपछि चाहिँ पर्मिसन क्यान्सल भयो।
हजुर, उहाँहरूले त्यहाँदेखि दिनु उयो गर्नु भएन।
हजुर,
अनि हामी पनि अब चुप लागेर फर्क्यौँ। तर अब गर्ने त गर्ने नै हो, कसरी गर्ने भन्दा चाहिँ हामीले अब एउटा जग्गाको निम्ति चाहिँ दुई तिनवटा जग्गा छान्यौँ हामीले।
गर्नै पऱ्यो अब। हजुर,
अनि म्युनिसिपालिटीलाई अप्रोच गऱ्यौँ हामीले होइन, उहाँहरूलाई गयौँ, उहाँहरूलाई लेटर दियौँ भन्दाखेरि चाहिँ उहाँहरूले यो त हाम्रो कन्सेप्ट हो, हामी गर्छौँ भनेर भन्नुभयो।
उहाँको कन्सेप्ट थियो।
हजुर, त्यसो भन्नुभयो उहाँहरूले।
हजुर।
अनि हामी त्यहाँबाट फर्क्यौँ अब है। अनि कुरै नमिल्ने भयो। अनि अब अहिले घरि म्युनिसिपालिटी बोर्ड है, म्युनिसिपालिटीमा बोर्ड जसको छ है, अनि जसले चलाउनु हुँदैछ उहाँहरूलाई, हजुर, उहाँहरूलाई हेर्दाखेरि हामीले अब काहीँ न काहीँ यसलाई त फेरि मिलेर हामीले कसै न कसैलाई त भन्नुपर्छ, के गर्नुपर्ने, अब यो त हामी रोकिनु सक्दैनौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँको अभिभावकै भनौँ है, अनित थापाज्यू, उहाँकोमा गयौँ हामी भेट्न।
हाम्रो दिपेनजी। अनि थापामा जानुभयो?
ज्यू, खरसाङमा, खरसाङको घरमा,
कहाँ भेट्नुभयो अनि थापालाई? खरसाङ जानुभयो तपाईँ? घरैमा जानुभयो भेट्नुको लागि? तपाईँहरू कति 13 जना मेम्बर जानुभयो?
घरमै भेट,
हजुर हजुर, 10-12 जना।
10जना चाहिँ गयौँ हामी, 10जना।
13 जना ए 10जना। हजुर हजुर। त्यसपछि?
अनि उहाँलाई भेटेर राम्रो बातचित भयो। अनि उहाँले पनि भन्नुभयो किन चाहिँ म्युनिसिपालिटीले दिने, म्युनिसिपालिटीको आफ्नै कामहरू धेरै छ, उहाँहरूले आफ्नै कामहरू गरोस्, तपाईँहरूलाई गर्नु दिँदाखेरि तपाईँहरू राम्रै गरिराख्नु भएको छ, सानो भए पनि म त देख्छु हो, अनि तपाईँहरूलाई गर्नु दिएको राम्रो है, तपाईँहरू अझ सोसियल फिल्डबाट पनि हुनुहुन्छ, तपाईँहरूले नै चलाउनुहोस्, म भनिदिन्छु भन्नुभयो।
अच्छा अच्छा। भन्नुभयो उहाँले? राम्रै भनेछ।
हजुर, अनि फोन मार्फत भनी पनि दिनुभएछ उहाँले।
ए फोनमा त उहाँले दिपेन ठाकुरले भन्नु पनि भयो।
हजुर, अनि हामी यहाँ आएपछि उहाँहरूले फेरि हामीलाई चेयरम्यानले बोलाउनु भयो है।
ओके।
अनि उहाँलाई भेट्न जाँदाखेरि एकदमै राम्रो कुरा भयो।
ए राम्रो भयो।
हजुर, तपाईँहरू उहाँ पुग्नु भएछ अनि तपाईँहरूले गर्छु भन्नुहुन्छ, ठिकै छ, तर त्यसमा अब कोलाबोरेसनमा गरौँ भन्नुभयो उहाँले।
ए
अनि हामी पनि किनभने हामीले अब हाम्रो आफ्नो पर्सनल केही थिएन नि त्यसमा ज्यू,
त्यो त छैन नि त, पर्सनल के छ, तपाईँले त एउटा समाजको लागि एउटा राम्रो गर्नुभयो।
त्यसले गर्दा हामीलाई जग्गा दिनुहुँदैछ। अनि उहाँहरूले कतिवटा कुरामा सघाउ पुऱ्याउनु हुँदा हामी पनि मान्यौँ त्यसलाई, ठिकै हो भन्ने। अनि के के गर्ने त भन्दाखेरि अब धेरैवटा कुरा आधी आधी गर्ने भयो, तर अन्तमा आएर अब आधी आधीमा पनि केही पनि गरी चाहिँ दिनु भएन। एउटा ब्यानर चाहिँ उहाँहरूले बनाइदिनु भयो।
मतलब के चाहिँ कुरा भएको छ एकदम एक्ज्याक्टली आधी आधी चाहिँ के गर्ने? जस्तो कि स्टल त तपाईँहरूको छँदैछ त्यहाँ होइन, अब तपाईँहरूको पहिला त 19 जना थियो, सायद अझै बढेर जान्थ्यो होला।
के चाहिँ गर्नुपर्ने थियो आदि आदिमा चाहिँ?
उहाँहरूले चाहिँ अब पानीको लागि हामीलाई प्रबन्ध मिलाइदिने जग्गा भयो उहाँहरूको है।
पानी
अनि पानीको लागि प्रबन्ध ट्याङ्की जुन चाहिँ एमपी रोड यो जति छ है, एमपी रोड बाटा उकालो थियो, त्यति जग्गा चाहिँ दिनुभएको थियो हामीलाई।
कुन चाहिँ जग्गामा भन्नुभएको थियो? एमपी। अच्छा,
अनि पानीको लागि बनाइदिनु बन्दोबस्त गरिदिन्छु, ट्याङ्कीहरू बनाइदिन्छु भन्नुभएको थियो, लाइटहरू लगाइदिन्छु भन्ने। अब लाइट त छ पनि, कतिवटा बिग्रेको छ, अनि रोड लाइट। अनि यो महिलाको कुराहरू भएको थियो धेरैवटा। अब बाटो एकदमै त्यहाँ यस्तो खाडाङखुडुङ त्यो राम्रो छैन, त्यसले गर्दा बाटो राम्रो बनाइदिन्छु भन्नुभएको थियो।
खानाखुना बाटै छैन। हजुर,
हामी ठिकै छ, राम्रो हो, म्युनिसिपालिटीले हेरिदिनु भयो भने त हामीलाई झन् राम्रो भनेर चाहिँ गरौँ हामी भनेर चाहिँ सबै भएर चाहिँ लास्टले चाहिँ त्यहाँदेखिको 15 अगस्तमा चाहिँ भएन, त्यो मिलेन।
राम्रै हो त्यो। हजुर,
अनि आएर चाहिँ हामी 29 अगस्तको दिन चाहिँ ओपनिङ गऱ्यौँ लास्ट इयर।
लास्ट इयर 29।
अस्ति 29 अगस्तमा एक वर्ष पनि भयो, पुरा भयो।
हजुर हजुर, तपाईँले चाहिँ ओपनिङ गर्नुभयो, कतिवटा स्टलबाट सुरु गर्नुभयो त्यहाँबाट? त्यहाँ चाहिँ
त्यहाँनिर 100+ थियो हामी त्यहाँ आउँदा।
हजुर,
100 प्लस, 19जनाबाट 100 प्लस अब सेकेन्डमा चाहिँ
हजुर, किनभने जिडिएनएस ग्राउन्डमा जाँदै हाम्रो बढिहाल्ने नि त।
पुरा हामीले नाम लेखेर राखेको थियौँ।
हामी कला मन्दिरमा 25 जनादेखि बेसी सक्दैनौँ, तर त्योभन्दा प्लस आएको हुँदा चाहिँ हामी जिडिएनएस ग्राउन्ड गएकै हौँ।
सक्दैन थियो।
सो जिडिएनएस ग्राउन्डमा जाँदै हाम्रो 100
त्यो 100जना जो व्यापारी थियो त्यो चाहिँ उहाँहरू चाहिँ अलरेडी काहीँ गरिराखेको थियो, फेरि नयाँ थियो व्यापारीहरू चाहिँ?
नयाँ नयाँ
नयाँ
100को 100 नयाँ व्यापारी, उहाँहरूले चाहिँ काहीँ गरेर फेरि त्यहाँ पनि थाप्नु थालेको थियो, त्यो
प्रायः
होइन, कहीँ गरेर भन्दा चाहिँ बजारमा यस्तै भुइँमै दोकान लाउने उनीहरू चाहिँ अब छ है।
थियो कि थिएन? लाउनेहरू थियो।
त्यस्तो गर्दा चाहिँ उनीहरूले म्यानेज गर्थ्यो, पर सञ्चबार पनि म्यानेज गर्थ्यो एक दुईजनाले चाहिँ। अनि बिहिबार त बन्दै भयो बजार, त्यसले गर्दामा उनीहरू जो पहिलादेखि छ उनीहरूले कन्टिन्यू त्यहाँ गर्यो। त्यसपछि नयाँ थप चाहिँ अब धेरै किसिम
यहाँ पनि तपाईँले स्याटरडे गर्नुभयो, त्यहाँबाट चाहिँ थर्सडे गर्नुभयो।
नो थर्सडे सरेको खोले गऱ्यो।
थर्सडे चाहिँ बन्द हुँदाखेरि चाहिँ बाटो किनकि खाली भयो नि त, त्यहाँ तपाईँले त्यो लगाउनु भयो।
हजुर,
अनि त्यतिखेर चाहिँ सबैजनासँग 100 रुपियाँ गरेर लिनु हुँदै थियो मान्छे।
होइन, लिउँ
त्यहाँबाट चाहिँ म्युनिसिपालिटीले भनेन कसैसँग लिनु भनेर केही थिएन?
होइन
होइन। त्यहाँबाट हाम्रो यस्तो बसेर के बातचित भएको थियो सरसल्लाहमा, उहाँहरूले पनि एउटा कोअर्डिनेसन कमिटी उहाँहरूको पनि बनाउनु भएको थियो, हामी सबैलाई मिलाएर त्यहाँभित्रबाट पनि बोर्डको मेम्बर्सहरू पनि हुनुहुन्थ्यो।
ए
त्यति बेला चाहिँ अनि म्युनिसिपालिटीले पनि त अब त्यसको त पैसा उठाउनु पऱ्यो है यो गरेपछि भनेर, अन्त ठिकै छ भन्दाखेरि चाहिँ 200 उठाउनु भयो मन्थली मन्थली
हजुर, 200 मन्थली भन्दाखेरि अब तपाईँको 50 रुपियाँ गरेर भयो दिनको।
हजुर,
दिनको 50। अनि त्यसमा चाहिँ 150 चाहिँ उहाँहरूले लाने म्युनिसिपालिटीले, 50 रुपिस चाहिँ हामीले राख्ने कमिटीलाई दिने भयो।
हजुर, कमिटीलाई दिने तपाईँको 13जनाको कमिटीलाई। हजुर,
अनि तपाईँले भन्नुभयो अघि जो दोकान थापिरहने अगाडि नै भन्ने कुरा गर्नुभयो नि, उहाँहरूलाई चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ बिचमा चाहिँ जति बेला हाम्रोमा उहाँहरू आउनुभयो त्यति बेला हामीले उहाँहरूलाई किन लियौँ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यति बेला म्युनिसिपालिटीले त्यो बाटोको दोकानहरू, भुइँको दोकानहरू चाहिँ उठाएको थियो।
उठाइदिनु भएको थियो।
अनि उहाँहरूले उठाएर दुःख पकाउनु भयो।
बाटो बढायो भनेर।
अनि हामीले चाहिँ हामीलाई हाम्रोमा जग्गा दिएको त्यति बेलाको टाइम।
अच्छा, जग्गा दिनु। त्यसपछि चाहिँ के भयो, तपाईँले अब 100वटा जनाले गर्दैछन् होइन, 150 रुपियाँ उसले लाँदैछन्, 50 रुपियाँ तपाईँको टिममा आउँदैछ मेन्टेनेन्सको लागि। त्यसपछि चाहिँ
मतलब पैसा पनि मतलब उठाएन, अब कस्तो मतलब त्यो पैसै उठाएन। अब जस्तो हामीले मात्रै उठाउनु मिलेन, म्युनिसिपालिटीले आएर पनि उठाएन पैसा उठाएन।
ए पैसा उठाउनु भएन महिना महिना?
अन्त अचानक अब कस्तो भयो भन्दाखेरि त्यो पैसा चाहिँ लास्टमा गएर 3 महिनाको है, 3 महिनाको चाहिँ अन्तमा गएर चाहिँ अब हामीले माथि भन्दा भन्दा, किनभने उहाँहरूलाई पनि ज्यादा प्रेसर हुन्छ त्यो एकैचोटि भन्दाखेरि चाहिँ उठाउनुपर्छ उठाउनुपर्छ भन्दाखेरि चाहिँ 3 महिनाको चाहिँ आएर उठाउनु भयो। त्यसमा हामीले 50 रुपिस राख्यौँ, उहाँहरूले लानुभयो। हामी गएर पैसा बुझाएर सबै हाम्रोमा हिसाब किताब सबै छ है, भिडियोदेखिको छ।
हजुर, हजुर हजुर,
अनि त्यो पछि चाहिँ उहाँहरूले पैसा उठाउनु मान्नै भएन, किन अब के भित्रको बातचित भयो उहाँहरूको, अब त्यो हामीलाई थाहा भएन। अनि हामीले पनि 50 रुपियाँ उठाउने कुरै आएन, उठाएन।
ए त्यहाँबाट उठाउनु भएन।
अनि लास्टली त अब एक वर्ष पुग्नु आँट्दै हामीले यो 2 महिना अगाडिदेखिको त छोडेको हो।
हजुर,
अनि त्यो पैसा उठेन त्यतिकै, म्युनिसिपालिटीलाई पनि धेरै हेल्प हुन्थ्यो होला त्यो पैसाले, तर अब त्यो उहाँहरूको हो, हामीले पनि 50 रुपियाँ चाहिँ उठाएन।
तपाईँले पनि 50 रुपियाँ उठाउनु भएन होइन, किनकि अब 200 रुपियाँको कुरा भएको थियो भन्दाखेरि फेरि तपाईँहरूको चाहिँ के मतलब के भयो त त्यहाँबाट फेरि कि उहाँले डल्लै त्यो भनेको यो कन्सेप्टै हाम्रो, हामी नै त्यो गर्छौँ भनेर?
होइन, ओपनिङ भएर अब राम्रै चलिरहेको थियो है, राम्रो चल्यो।
कति महिना चल्यो त्यहाँबाट तपाईँको?
अनि
तपाईँले अगस्त सुरु गर्नुभएको यहाँ 19 अगस्त, 29 अगस्तदेखिको सुरु गर्नुभएको, जुनसम्म चाहिँ तपाईँको राम्रो चल्यो।
हजुर, 29 अगस्त टु 19 जुनसम्म चाहिँ हामीले गऱ्यो एकदम।
तपाईँको 100वटै दोकान थियो, बढेन?
होइन, बढ्यो बढ्यो, 300 प्लस भयो भयो
बढ्यो है त्यहाँबाट 300 प्लस। तर तपाईँले दुई महिनाको पैसा उठायो भने त्यहाँबाट उठाउनु भएन, तपाईँ त्यहाँबाट चाहिँ एक पैसा उठाएन, यत्तिकै चल्यो।
भएन। हजुर, चल्यो, त्यतिकै चल्यो।
त्यसपछि
त्यसमा पनि कस्तो भयो भन्दाखेरि चाहिँ अब भोलिदेखिको हाट स्टार्ट हुने, तर अब कस्तो भन्दाखेरि म्युनिसिपालिटीबाट हामीले केही पनि सहयोग नपाउनेदेखि अब केही पनि कुरै मिलेन। अनि त्यहाँदेखिको हामीले सल्लाह गऱ्यौँ, अब के गर्नु, स्टार्ट त गऱ्यो तर टेबल चेयरहरू हामीले देख्थ्यौँ नि त, सिलगढी कालिम्पोङ जाँदा त्यो सबै चाहियो, उहाँहरूलाई चुल्हा चाहियो, उहाँहरूलाई राख्ने जग्गा चाहियो, त्यो सबै हुनु पऱ्यो नि त।
हजुर, त्यो सबै चाहियो। कति राम्रो बन्दोबस्त, पानीहरू पर्दाखेरि त्यसमा।
सबै हुनु पर्दाखेरि चाहिँ पानीको लागि चाहिँ त्यहाँ एउटा धारा छ है। अब त्यो अफ सिजनमा चाहिँ सुक्छ, अब यो पानीको दुःखमा अब त्यस्तै हुन्छ यो साइडमा है, त्यति बेला चाहिँ सुक्छ, तर अरू बेला बर्खा झरीमा राम्रै चलिरहेको छ।
हजुर।
त्यो पानीले भयो, पानी त अलिकति भए पनि, अनि घरबाट पनि ल्याउनुहुन्छ खाने पानी चाहिँ उहाँहरूले। तर अब टेबल चेयर अनि त्यो सबै सामान त फेरि बोकेर ल्याउनु लाने अब कति टाढा टाढाको हुनुहुन्छ, त्यो राख्नुको लागि रुम चाहियो। त्यसले गर्दा चाहिँ हामीले एकदम रातारात चाहिँ सिलगढीबाट मगाउनु भनेर हामीले पैसा मिलायौँ। अब है हामी जतिजना पनि छौँ पैसा मिलायौँ, अनि मिलाएर ल्याउनु भन्दा सिलगढीमा फेरि के थियो र चाहिँ बन्द भयो, सिलगढी बन्द थियो त्यो दिन। त्यसले गर्दा चाहिँ यहीँनिर फेरि रातारात हामीले चाहिँ राति भयो दिदी त्यस्तो गरेर चाहिँ हामीले किनेको 50वटा टेबल।
त्यो चाहिँ तपाईँले 50वटा टेबल चाहिँ म्युनिसिपालिटीसँग मिलेर किन्नु भएको कि आफै बनाउनु भयो?
होइन, हामी आफै
तपाईँहरूले आफै डिसाइड गर्नुभयो कि हामीले अब त्यहाँ चेयर दिउँ भनेर?
हजुर, चेयर चाहिँ दिउँ र टेबल चाहिँ 50वटा टेबल किन्यौँ।
त्यसपछि चाहिँ टेबल 50वटा टेबल।
अनि त्यस्तो देख्दाखेरि हामीलाई एकदमै यहाँनिर एउटा संस्था हुनुहुन्छ AIWC, उहाँहरूले पनि हामीलाई फेरि 10वटा उहाँहरूले प्रोभाइड गरिदिनु भयो, तपाईँले राम्रो काम गर्नुहुँदैछ भनेर चाहिँ।
आफै 10वटा। ओके,
अनि त्यसको लागि रुम पनि चाहिएको थियो राख्नु बेलुकी, त्यसको लागि हामीले रुम खोज्यौँ। अनि त्यहाँनिर एउटा रुम रेन्ट गऱ्यौँ, त्यो रेन्ट, अनि त्यो रेन्टको लागि त फेरि हामीले पैसा त उठाउनै पऱ्यो।
उठाउनै पऱ्यो। हजुर,
अनि पर डे 60 रुपिस गरेर टेबलको हामीले उठाउँथ्यौँ उहाँहरूकोबाट।
उठाउनु भयो 60 रुपियाँ, ठिकै छ। हजुर, त्यो उठाएर त्यसपछि चाहिँ फेरि के भयो त अनि तपाईँको कहानी?
अनि हामीलाई माथिबाट पनि कतिजना काउन्सिलर्सहरूले चेयरहरू पनि दिनुभयो, 10वटा त्यस्तो दिनुभयो।
अच्छा,
सबै सबै कुरो अब नराम्रै देखाउनु भएन है, राम्रो पनि भएकै हो, दिएको हो।
हजुर, दिनुभयो, काउन्सिलरले दिनुभयो।
अनि राम्रो उहाँहरू पनि आउनुहुन्थ्यो बिचबिचमा, हेर्नुहुन्थ्यो, सबै कुरा जान्नुहुन्थ्यो। तर लास्टली गएर चाहिँ अचानक चाहिँ जुनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूले हामी नै चलाउँछौँ भनेर अचानक त्यस्तो कुराहरू हामी म्युनिसिपालिटीले लिएर चलाउँछौँ भनेर भन्नु।
डल्ले। अच्छा, होइन, उहाँहरूको चाहिँ के कस्तो खाले चाहिँ इन्भल्भमेन्ट थियो जब त्योभन्दा पहिला चाहिँ म्युनिसिपालिटीको चाहिँ?
म्युनिसिपालिटीको इन्भल्भमेन्ट भन्दा
किनकि तपाईँले नै चेयर ल्याएर दिनुभयो, 60 रुपियाँ तपाईँले उठाउनु हुँदैछ होइन भन्दाखेरि चाहिँ के गर्यो म्युनिसिपालिटीले, रोल चाहिँ के प्ले गर्यो त्यतिखेरसम्म चाहिँ?
हजुर, अब कोअर्डिनेटर उहाँहरूको हुनुहुन्थ्यो है, तर कोअर्डिनेटरले साह्रै कोअर्डिनेट गरेको जस्तो चाहिँ कहिले पनि गर्नु भएन है।
हजुर,
उहाँहरूकोबाट कमिसनरबाट राख्नुभएको थियो, किनभने उहाँको ड्युटी हो नि त, मतलब माथि के भन्दैछ तल के हुँदैछ त्यसलाई कोअर्डिनेट गरेर त्यसलाई सुचारू पार्ने है। तर त्यस्तो चाहिँ हामीले गरिन्जेल चाहिँ त्यति साह्रो चाहिँ भएन। एक दुई खेप चाहिँ पैसाको उठाउनेको सल्लाह भयो। त्यहाँदेखि घरि उहाँहरूले यस्तो के क्युआर कोड भएको ल्याउने भन्नुहुन्थ्यो, घरि एउटा चिट सानो दिनुभएको थियो है, किनभने उहाँहरूले पनि पैसा दिएपछि त केही त रिसिप्ट त माग्छै माग्छ नि त नेचुरली। त्यस्तो हुँदा हुँदा चाहिँ त्यो उयो भयो, त्यति मात्रै भयो उहाँहरूको। अरू चाहिँ त्यस्तो साह्रो उहाँहरू आएर यस्तो त्यस्तो भन्ने चाहिँ केही पनि भएन। दसैँ दिवालीमा हामीले एउटा चाडपर्व मनायौँ दिवालीमा है, त्यति बेला हामी निम्तो दियौँ, उहाँहरू आउनुभयो अलिकति भैलोहरूको लागि, त्यति नै हो। अरू त त्यस्तो साह्रो मतलब उहाँहरूले हजुर त्यस्तोहरू त केही पनि गर्नु भएन, पानी भएन।
बाटोहरू बनाइदियो सबै, बाटोहरू बनाइदिन्छु भन्दै थियो, त्यस्तो गर्नु भएन।
अब जस्तो बाटो पानी छाडेर पनि अरू अब त्यो भिडभाड भएपछि त धेरै कुरा हुन्छ नि त, होइन भाइ?
अनि तर अब यसमा चाहिँ अब जब अचानक अब जुनमा उहाँहरूको इन्भल्भमेन्ट त उहाँले भन्यो कि अब हामी आफै गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूको इन्भल्भमेन्ट धेरै भइरहेको थियो होइन, तर उहाँहरूले आफै भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के भन्नुभयो यस्तो?
इन्भल्भमेन्ट धेरै भन्दा उहाँहरूको एकदमै एकदमै निल नै थियो भनौँ न है।
हजुर, हजुर,
उहाँहरू आउनुहुन्थ्यो सुरुरु सौदापात गरेर जानुहुन्थ्यो, अनि के छ कसो छ पनि कहिले पनि सोध्नु भएन। तर हामीले चाहिँ बारम्बार उहाँहरूलाई के कसो हुँदैछ भनेर चाहिँ दिइराख्यौँ, किनभने त्यहाँ आगोको काम हुन्छ, कस्तो मान्छे आउँदैछ, कोही बेला झगडा हुने, कोही बेला के।
अपडेट दिइराख्नु भएको छ। हजुर,
अनि हामीले आइडी कार्ड बनाइदिएको थियौँ उहाँहरूलाई, किनभने हजुर जसले बेच्नुहुन्छ उहाँहरूले बसेको हुनु पऱ्यो, किनभने त्यो दिनभरिको चाहिँ हाम्रो दायित्व हो।
ए, सबै स्टल मान्छेलाई।
त्यहाँनिर त्यो 12 घन्टामा चाहिँ केही पनि भयो भने चाहिँ त्यो जिम्मेवारी चाहिँ हामी 13 जनाको हुन्थ्यो नि त।
हजुर, राइट राइट, राइट, हजुर,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ त्यो जिम्मेवारी लिएर चाहिँ निभाएको थियौँ। हामी चाहिँ बिहान 7:30 आइपुग्थ्यौँ वेशभूषा लगाएर।
राम्रो थियो। हजुर,
हामी पनि वेशभूषा, किनभने हामीले लगायो भने उहाँहरूले पनि लगाउनुहुन्छ, इन्सपायर होस् उहाँहरू भनेर चाहिँ हामीलाई इच्छा थिएन नि।
वेशभूषा लगाएर सबै। हजुर,
हामी पनि एकदम बिहानै तयारी भएर आउनु, किनभने हामी पनि घरको छोरी बुहारी आमा भएपछि त हामीलाई पनि साह्रै पर्छ।
हजुर हजुर,
तर बिहिबारको दिन चाहिँ हामी यस्तो कि बुधबारको दिन सबै गरेर बिहिबारको दिन चाहिँ 7:30 हामी आइपुग्थ्यौँ वेशभूषामा फुल। अनि हामी एक एकजनालाई वेशभूषा छ कि छैन, आइडी कार्ड लगाउने मान्छे नै बस्नुभएको छ कि छैन, एटेन्डेन्स लिन्थ्यौँ उहाँहरू हो कि होइन। 3 हप्तादेखिको ज्यादा उहाँहरू हराउनु भयो भने के चाहिँ लेटर दिनुपर्ने हामीलाई, उहाँहरू के कारणले हराउनु हुँदैछ, के कारणले नआउनु भएको, र यदि दिनुभएको छैन भने चाहिँ 3 हप्तादेखिको उता चाहिँ नाम काटिने, त्यस्तो पनि भनेको थियो।
नाम काटिने।
र त्यसले गर्दा उहाँहरू डराउनु हुन्थ्यो, किनभने एउटा कुनै पनि कुरा गर्दा एउटा सबैभन्दा ठुलो चाहिँ अनुशासन हुनु चाहिँ जरुरी छ।
हजुर।
अनि हामी पनि सबै आफै पनि अनुशासित ढङ्गमा बस्छौँ र सबैलाई त्यो पनि सिकाउँछौँ र त्यस्तै पनि चलिरहेको थियो,
हजुर। त्यस्तो पनि 300 जना त्यही प्रकारले चलिरहेको थियो।
चलिरहेको थियो। अनि त्यहाँ कसैले पनि आएर इभन माग्ने धरी पनि आएर माग्नु पाउँदैन थियो, किनभने हामीले क्लियरली इन्स्ट्रक्ट गरिदिएको थियौँ कि कसैलाई पनि यहाँ चाहिँ एक दिन कमाउनु आएको कमाएर जानुहोस्, कसैलाई पनि नदिनुहोस्, किनभने यसले बिग्रिन्छ, यो कुराहरू बिग्रिन्छ भनेर।
त्यसपछि चाहिँ हजुर।
कोही आउने फर्स्ट फर्स्ट त के अरे मेडिकल रिपोर्ट ल्याएर बिमारीको लागि भन्ने उठाउने, कोही माथिको मान्छे आएर कोही उठाउने, त्यस्तो गर्दा गर्दा कति चाहिँ हामी पऱ्यौँ होला, कति चाहिँ लागि पऱ्यौँ होला, लास्टले चाहिँ अब एकदम निल भयो।
ए त्यहाँबाट पैसा।
अहिले फेरि अहिले चलिरहेको छ, तर अहिले कसै पनि जाँदा कसैले पनि पैसा दिनु हुँदैन, किनभने हामीले त्यो क्लियर क्या अब भन्दा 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 उहाँहरूलाई बानी भयो कि अहिले कसैले पनि दिनै हुँदैन।
हजुर। तर अब अहिले त चलिरहेको छ, तर जुन प्रकारले दिपेन ठाकुरजीले भन्नुभयो कि म चलाउँछु भन्दाखेरि चाहिँ अनि तपाईँहरूले चाहिँ अब किनकि तपाईँहरूले सुरु गर्नु भएको 19 जनादेखिको लिएर दोकान त तपाईँकै थियो, अनि यो विषय लिएर अनि तपाईँले अनित थापालाई भन्नुभयो?
हामीले भन्यौँ त्यहाँदेखि कस्तो भन्दाखेरि चाहिँ उहाँहरूले लिन्छु भन्दाखेरि चाहिँ एउटा म्यासेज, उहाँ क्यालकाटामा हुनुहुन्थ्यो अनित थापाज्यू, अनि म्यासेज गरेँ मैले है, उहाँले म्यासेज हेर्नु पनि भयो अनि रिप्लाई दिनु भएन।
ओके।
अब केही न केही कारण उहाँलाई पनि यो कुरा थाहा छ होला भन्ने हामीलाई लाग्यो। अनि हामी फेरि पछि चाहिँ गयौँ, किनभने एकपल्ट जनाएपछि एउटा उहाँले पनि आएर बातचित गर्छु भन्ने एउटा कुरा चाहिँ राख्नु पर्थ्यो। अनि त्यो दिन चाहिँ हामीलाई कस्तो खालके एउटा फिल भयो भन्दाखेरि चाहिँ हामीले त्यहाँ जस्तो आएर एउटा राम्रोसितले तपाईँहरू हामीलाई माथि बोलाएर मिटिङ बोलाएर तपाईँहरू अर्को हप्तादेखि नगरिदिनुहोस् भन्ने पनि छैन कि अचानक आएर तपाईँहरू निस्किदिनुहोस् भन्ने कुरा गर्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो कुरा लाग्यो है।
है।
तर हामीलाई कस्तो थियो भन्दाखेरि चाहिँ हामीलाई केही कमाउनु थिएन, त्यहाँबाट केही पाउनु थिएन, हामीलाई खालि सिकाउनु र केही हाम्रो जातिलाई दिनु।
हजुर, त्यो त थिएन त। किन चाहिँ भनेको उहाँले निस्किनु चाहिँ किन भनेको उहाँले चाहिँ?
अचानक अब त्यो कुराहरूमा काहीँ न काहीँ अब भित्री कुराहरू केही छ होला सायद उनीहरूको भित्र, तर उहाँहरूले पनि उजागर गर्नुभएको छैन र हामी पनि अहिलेसम्म गर्दैनौँ।
होइन, के चाहिँ यसमा क्लियर छ नि त, यसमा त अब बिचरा उहाँहरू आउँदैछ 300 जना है फ्यामिलीहरू आएर काम गर्दैछ, तपाईँहरू सहयोग गरिरहेको छ, तपाईँहरू चेयर टेबलको 60 रुपियाँ गरेर तपाईँले बादमा उठाउनु थाल्यो, उनीहरूले त पैसाको इन्ट्रेस्ट पनि दिएको थिएन, पैसा पनि उठाएन भन्दाखेरि चाहिँ के छ भित्र कुरामा त यसमा त केही लाइक के छ षड्यन्त्र के छ यसमा, त्यो बुझ्नु अलिक अप्ठ्यारो लागिरहेको छ नि यो त अचानक।
होइन, हामी चाहिँ सोसियल भयौँ है भाइ, सामाजिक कार्यकर्ता हौँ।
हजुर।
हामीमा त्यो एउटा विच्छिन्नवाद है, एउटा त्यो कुनै कुराको लोभ मोह भन्ने हामीमा हुन्न है।
ले हजुर।
तर उहाँहरू ठहर्यो तपाईँको पोलिटिक्स, अब राजनीतिज्ञहरू हुनुहुन्छ। सो राजनीतिमा अलिकति मतलब सत्ताको अलिकति काफर त आउँछ, मान्छेलाई सोचहरूमा आउँछ।
हजुर।
अब त्यस्तो सोच खडा भयो कि या के भयो है, या त्यति मान्छे देख्दै उनीहरू यो मान्छे चाहिँ अब हाम्रै हुने बनाउनु पर्छ कि भन्ने विचारहरू भयो कि त्यो हामी बुझ्न सक्दैनौँ।
होइन, त्यो त 300 जना हो, तपाईँहरू कुनै राजनीतिकबाट पनि छैन न त्यो ब्याकग्राउन्डबाट हो कि तपाईँले कसैलाई सपोर्ट गर्छ, अनि तपाईँहरूलाई निस्काएर उहाँहरूलाई के बेनिफिट?
300-400 जना गर्ने पनि होइन। हजुर, त्यही भन्ने। हजुर,
किनकि झन् अझै उनीहरूको रेस्पोन्सिबिलिटी बढ्यो कि भोलिको दिनमा के भयो भने कसले हेर्ने फेरि, को रेस्पोन्स दिने?
बढ्यो नि। हजुर, त्यो हो नि, त्यो तर मैले अब जस्तो उहाँहरूले एक दिन मिटिङ पहिला त बोलाउनु भयो, मार्केट सेक्सनले मार्केट हेर्छ नि त है, अनि मार्केट सेक्सन मात्रै बस्नुभयो, चेयरम्यान स्वयं पनि बस्नु भएन यसमा है।
त्यसमा तपाईँ रेस्पोन्स दिइरहेको थियो।
अन्त मार्केट स्वयं सेक्सनले बसेर चाहिँ एकैचोटि भन्नुभयो, त्यो हिसाब किताब सोध्नुभयो। अन्त हिसाब किताब त जे छ तपाईँहरूसँग त्यही नै छ, जस्तो जति डिसेम्बरसम्म उठाएको पैसा यहाँ बुझाएकै छ है। त्यो त अब मैले बुझ्दा त हामीमा त क्लियर छौँ, कहाँसम्म पैसा उठाएको छ, कहाँसम्म पैसा के भएको छ हामीसँग हिसाब छ। अब तपाईँहरूको चाहिँ अब तपाईँहरूको मार्केट सेक्सनले हामीलाई सोध्नुहुन्छ, which is रङ नि त, त्यो त उहाँहरूको कोअर्डिनेटरलाई सोध्नुपर्ने हो नि त होइन, जसले चाहिँ कोअर्डिनेट गरेको थियो त्यो किन सोधिएन है। त्यस्तो भयो। अन्त त्यहाँदेखि होइन होइन यो कुरा होइन मिलिहाल्छ के के भन्नुभयो। ओके, त्यो जुन चाहिँ फर्स्ट प्रिभियस हामी बसेको दिन चेयरम्यान चाहिँ बस्नु भएन यसमा। त्यहाँदेखिको नेक्स्ट विक चाहिँ हामी अब गयौँ, ठिकै छ, लाइबिलिटिजहरू धेरै छ, तपाईँहरू त प्रशासन हो, मैले त्यही राखेँ, तपाईँहरू प्रशासन हुनुहुन्छ, तपाईँहरूले अझै यसलाई बेटर इम्प्लिमेन्ट गरेर काम गर्नु सक्नुहुन्छ, जिम्मा त तपाईँहरूले लिनुपर्ने नै हो, हामी त यति मात्रै हो, यो प्रकारले पनि काम गर्नु सकिन्छ, बेरोजगारको एउटा उपलब्धिको एउटा बाटो मार्ग हो भन्ने चाहिँ हाम्रो विचारधारा हो र चाहिँ हामीले यसलाई सपोर्ट गरेर काम गरेको हो।
सकिन्छ।
गर्नुपर्ने त तपाईँहरूको प्रशासनले नै हो, तपाईँहरूले जिम्मा लिनुहुन्छ, त्यसमा एकदम हामी खुसी खुसी छौँ दिन, किनभने लाइबिलिटिज धेरै छ। जब हामी एक्लै त्यहाँ पर्छौँ र लाइबिलिटिज डल्लै हाम्रो मात्रै हुन्छ भने हामीलाई गाह्रो पर्छ भनेर चाहिँ मैले उहाँहरूलाई त्यति बेला पनि भनेको हो।
गाह्रो पर्छ।
तर यति चाहिँ गर्नुहोस्, तपाईँहरूले एउटा चिठी चाहिँ दिनुपर्छ हामीलाई कि किन चाहिँ हामी त्यहाँबाट छैनौँ, हजुर है, त्यहाँबाट किन छैनौँ त्यो चिठी चाहिँ तपाईँहरूले हामीलाई क्लियरिफाई गरिदिनुहोस् भन्दा होइन होइन मिलिहाल्छ भन्नुभयो।
छैन भनेर। हजुर।
हामी निस्क्यौँ गयौँ। त फलोइङ विक है 19/6 यो कुरा मिटिङ भयो, हामी तलबाटै आयौँ मिटिङ गर्नु। त्यहाँदेखि 25/6 नेक्स्ट फलोइङ विक है 26/6 यस्तो समथिङ हुन्छ। त्यो फलोइङ विकमा हामी सिधै गयौँ, किनभने चिठी त आएन हामीलाई। अन्त हामी त्यहाँ गएर जब गर्नु थालेपछि चाहिँ त्यहाँनिर अलिकति बिहानै उनीहरूको टिम आएर बस्नु भएको रहेछ, त्यो हामीलाई थाहा छैन होइन।
ए
कमिसनर मार्केट को को आएर बस्नु भएको रहेछ, तर हामीलाई देखेपछि उनीहरू त गयो, हामी त बस्यौँ। त्यहाँदेखि फेरि दिउँसो 3-4 बजी फेरि आएर होइन हुँदैन, उनीहरू त्यहाँदेखिको मार्केटको भेन्डर्सहरूलाई मिटिङमा बोलाउने भनेर एक एकजनालाई उनीहरूले उयो गर्नु थाल्यो। फेरि त्यो भेन्डर्स त आएर हामीलाई सोध्छ, सेलर्स त आएर के को मिटिङ दिदी, के हुनु आँटेको छ, के छ, यो हप्ता त बोलाउँदैछ भन्नुभयो।
अँ
ल हामीलाई त थाहा भएन त्यस्तो त भनेर भन्यौँ। त्यहाँदेखिको चाहिँ उनीहरूले आएर अब तपाईँहरू चाहिँ नेक्स्ट विकदेखि जानुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, जहाँ जानुहुन्छ, त्यस्तो थियो है लय टोन।
ए
त्यो चाहिँ तपाईँको एउटा अनररी पोस्ट, हामी कमिसनर्सलाई चाहिँ अनररी पोस्ट भन्छौँ नि त, जसलाई चाहिँ हामी अनर गर्छौँ नि त।
आम्मो है। अँ ल
तर अनर गर्ने व्यक्तिको चाहिँ त्यस्तो खालके वचनहरू चाहिँ अलिकति सुहाएन, हामीलाई मनमा लाग्यो। त्यहाँदेखिको त्यही इभिनिङमा चाहिँ हामीले प्रेस गरेको,
प्रेस कन्फरेन्स भन्नु मतलब कि उहाँले चाहिँ त्यो प्रकारले भन्नु तिमीहरू जे गर्नु छ गर, जहाँ गर्नु छ जाऊ, तर यो छोड हामी गर्छौँ।
जानु छ जाऊ, यो अर्को हप्तादेखि तपाईँहरू नआउनुहोस्।
किन अनि किन अनि तपाईँहरूले अनि जस्तो कि अब होइन, अब एउटा चिज हो नि त, आजको दिनमा तपाईँले एउटा नानी हुर्कायो होइन, नानी हुर्काइ ठुलो भयो अनि अर्कोले पाल्यो अरे, तपाईँले जन्माएको नानी अरूले पाल्यो भने तपाईँलाई भन्यो जाऊ नानी छोडेर जाऊ, तपाईँले छोडेर जानुहुन्छ नानी?
हुँदैन, हुन पर्दैन। हामीले हाम्रो उस्तो जायज गर्नुपर्ने हो होइन, हामी लड्नुपर्ने हो।
अँ अनि कसरी चाहिँ तपाईँले चाहिँ छोडेर गइहाल्नु भयो त?
तर कस्तो किन भन्दा चाहिँ हामी माझको भयो नि त कुरा चाहिँ होइन। अब जस्तो फाल्टोसँग मेरो लडाइँ भएको भए त म त लड्थेँ होला, तर गोर्खै गोर्खा गोर्खाको कुरा विषय लिएर त्यो साह्रै गर्नु पनि राम्रो हुँदैन, मेसेजहरू राम्रो दिँदैन।
ओके, राम्रो जाँदैन।
हामीले हाम्रै जातको उत्थान गर्छौँ भन्छौँ अनि हामी जातभित्र नै झगडा गर्छौँ भन्छौँ, त्यो चाहिँ राम्रो होइन।
अच्छा अच्छा,
फेरि हामी सोसियल समाज काम गर्नेको चाहिँ के छ एउटा, अब मैले त धेरै कामहरू गरिसकेँ, हामी चाहिँ गर्छौँ, त्यसलाई छोड्छौँ होइन, फेरि अर्को काम गर्छौँ, त्यो हो नि त। सामाजिक काम गर्नेको त त्यो पक्रेर त बसिरहनु त सक्दैन, थुप्रै किसिमको कामहरू आइन्छ।
त्यो चाहिँ हो तपाईँको। अँ
त्यसले गर्दामा हाम्रो यति ठुलो हृदय पनि भएको होला हामीलाई लाग्छ हो।
त्यही त हो त तपाईँले है।
काहीँ न काहीँ हामीले चाहिँ प्रेस रिलिज गऱ्यौँ है, अब त्यो हामीलाई लाग्यो मनमा, अब हामीले त फेरि मान्छेलाई जनाउनु पऱ्यो है, पब्लिकली जनाउनु पर्दा हामी गएर हामी चाहिँ आउँछौँ भोलि हेरौँ भन्ने हामीले पनि भन्यौँ है।
हजुर हजुर मनमा लागेर तपाईँले भन्नुभयो। अँ
तर हामीले फेरि गएर हाम्रो चाहिँ कस्तो भन्दाखेरि चाहिँ टिमवर्क हुन्छ नि त है, हामी चाहिँ सबै एकअर्कामा सल्लाह हुन्छ, हामी बसेर भर्चुअल मिटिङ बस्यौँ बेलुकी, अनि गएर सरसल्लाह गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो देखिँदैन, राम्रो देख्दैन।
हजुर हजुर
फेरि हाम्रो झगडामा उहाँ पसलेहरू मुछिनु भएन नि त, उहाँहरू कोपट्टि लागोस् अब, किनभने उनीहरूले दोकान राख्नुको लागि त म्युनिसिपालिटीले दिएपछि त उहाँहरूले त जे पनि गर्नु सक्छ, अनि उहाँहरू त बस्नै पऱ्यो।
अँ बिचरा अँ को बेला त। अँ
अब फेरि हाम्रो नाक थपेर त्यहाँ आएर हामी उहाँहरूको एकदम पछि लाग्छु भने त उहाँहरूले दोकान छोड्नु पऱ्यो, त्यस्तो स्थिति पैदा हुन्छ। अनि फेरि हामीलाई धेरै जग्गाबाट फोनहरू आयो है, तपाईँहरू आउनुहोस् हामी छौँ भन्ने। हाम्रो दाजुभाइहरू हाम्रो दिदीबहिनीहरूले हामीलाई एकदमै सघाउने भयो। र हामीले सबैले सल्लाह गर्दा के भन्दा चाहिँ हामीले चेयरम्यान को हुनुहुन्छ, हाम्रै मान्छे, यो बोर्ड कसको, हाम्रै मान्छेको है।
अँ
अनि यहाँ पार्टी अलग अलग भइरहन्छ तर मान्छे हामी एउटै मान्छे हो है, हाम्रो जातिको लागि
अन्त सोच त होइन, तर कहीँ न कहीँ सोच त नराम्रो भइरहेको छ नि त आजको दिनमा।
यो
आज जस्तो कि अब यो गोर्खा हाटमा 30वटा पसल लागिरहेको छ होइन, तपाईँले भन्दैछ हाम्रो मान्छेहरूले पसल लगाएको छ, तर त्यो नेतृत्व जुन सोचले त भन्दैछ नि तपाईँलाई निकालेर भोलिको दिनमा यहाँ पनि केही न केही गर्नु सक्छ होला, मनमानी गर्नु सक्छ होला। आजको दिनमा तपाईँले 60 रुपियाँ गर्दैछ, भोलिको दिनमा उहाँले के गर्नु सक्छ होला अरू चिजहरू यसमा त।
त्यो चाहिँ।
अनि तपाईँहरूको पनि रेस्पोन्स लागेन कि कहीँ न कहीँ यो पसलहरू पनि भुक्तभोगी हुन्छ, हामीले यसरी हात छोडिदियो भने, बागडोर छोडिदियो भने?
र हामीले नेक्स्ट टाइम चाहिँ कस्तो गऱ्यौँ भन्दा चाहिँ हामीले चाहिँ उहाँहरूले एकदम दुःख गरेर हामी गर्छौँ भनेपछि त छोडिदिउँ नि हामीले। तर उहाँहरूले पहिला जुन चाहिँ गर्नुहुँदै थियो निरीक्षणको काम गर्नुहुँदै थियो नि त होइन, माथि बसेर हेर्नु मात्रै हुँदै थियो नि त हामीले काम गरेको, दुःख त हामीलाई थियो नि त गर्नु, बिहान हो बेलुका 7:30 8 बजी जानु, दिनभरि त्यहाँ जे हुन्छ झेल्नु।
हजुर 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 अँ अँ हजुर।
अहिले उहाँहरूले त्यो गर्नुहुँदैछ अनि हामी निरीक्षण गर्दैछौँ, हामीले त्यो चाहिँ भनेको गरिरहेको छौँ नि, छोडेको छुइनँ नि, हामीले निरीक्षण चाहिँ गरिरहेको छौँ।
अच्छा
त्यहाँ कतिवटा भुलहरू भइरहेको छ भन्नु हामीलाई धेरै छ, तर अब एकपछि अर्को हामी प्रेसमा आइरहनु हामी चाहँदैनौँ त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ हामी रोकिरहेको छौँ।
अच्छा अच्छा,
धेरै भुलहरू भइरहेको छ, हामीले देख्दैछौँ।
धेरै भुल रहेछ।
अनि तपाईँले भन्नुभएको जस्तो तपाईँहरूलाई कस्तो लाग्छ भन्ने, अब को राम्रो को नराम्रो त एकदम प्रत्यक्ष मान्छेले बुझिराख्नु भएको छ नि त होइन, हामीले एकदम गएर प्रेसमै बुझाउनु पर्ने छैन नि त।
हजुर।
त्यो गोर्खाहरू जबदेखि उहाँहरूले लिनुभयो, कस्तो प्रकारले लिनुभयो के हो, सबै मान्छेको मनमा छ त्यहाँ को राम्रो को नराम्रो भन्ने। अनि त्यो हामीले उहाँलाई तोकेर उहाँ नराम्रो भन्नु पर्दैन, त्यो एकदमै पब्लिकली क्लास भइसकेको कुरा हो।
क्लास भइरहेछ। जस्तो कि हामीले हेऱ्यो भने हाम्रो यो पहाड पुरा पहाड भेगमै गोर्खा हाट निकै चर्चित भइरहेको छ। सिलगढीमा जुन प्रकारले गोर्खा हाटले है एउटा राम्रो त्यो गरिरहेको छ, बिजनेस गरिरहेको छ, तपाईँले के सोच्नु भएको छ अब यो गोर्खा हाट तपाईँले ठिकै छ, तपाईँले एउटा जन्माएको चिज हो, 300 जना होइन भन्दा बेसी पसल छ। अब उसले चाहिँ अब तपाईँले कसैलाई ह्यान्डओभर गरेको छ होइन, अब चलाउनुलाई उसलाई हेर्नुको लागि कसैलाई दिनुभएको छैन। अब नेक्स्ट के सोच्नु भएको छ कि हामी अझै के गर्ने, या फेरि यसलाई नै जुन प्रकारले दिपेन ठाकुरले जुन प्रकारले स्टेटमेन्ट दियो या म्युनिसिपालिटीले जुन प्रकारले भनिरहेछ उनीहरूले राम्रो सहेको छैन, बरु यसलाई मै मेरो जन्माएको नानीलाई म आफै आज राम्ररी स्याहार्नु सक्छु भनेर सोच्नु भएको छ?
होइन, एक न एक दिन त छोड्नु नै पर्ने थियो है, हाम्रो त्यही सल्लाह भइरहन्छ एक न एक दिन छोड्नु, किनभने कस्तो भन्दाखेरि हामी एउटा काम लिएपछि फेरि अर्को कामपट्टि जान्छौँ, यसलाई तर समय चाहिँ भएको थिएन, किनभने त्यो म्याच्योर भएको थिएन नि त, त्यो टाइम चाहिँ लाग्थ्यो तर छोड्ने चाहिँ थियो।
ए छोड्नु चाहिँ थियो, समय चाहिँ भएको थियो, मेच्योर भएको थिएन
तर अब अहिले चाहिँ कस्तो हुँदैछ भने हामीलाई छोडिहाल्नु पनि हामी सक्दैनौँ, कारण के देख्दैछौँ भन्दाखेरि भुल धेरैवटा भएको छ। आज यहाँ तपाईँकैबाट बताइदिउँ है, अब उहाँहरू बिहान आउनुहुँदो रहेछ 10 बजीतिर है, जसले चाहिँ निरीक्षण गर्नुहुन्छ, हजुर जो कमिटीमा हुनुहुन्छ है, 10 बजीतिर आएर उहाँहरू 4 बजी 5 बजी गइ पनि हाल्नुहुँदो रहेछ।
कमिटी मान्छे।
हामी हेर्छौँ क्या त्यो कुराहरू, किनभने त्यहाँ त आगोको काम हुन्छ, विशेष गरी खाना पकाउने काम हुन्छ।
हजुर
अब दिनदिनै सिजन लाग्दैछ, सिजनमा सबै दोकानपाट खोलिन्छ, किनभने सबैले चलाउनु पऱ्यो दोकान त अरूले पनि चलाउनु पऱ्यो, उहाँहरूले बन्द गरोस् हाम्रो गोर्खाहरू चलाउनु पर्छ भन्ने त्यो त कसैकोमा पनि छैन।
हजुर
अनि त्यसै पनि बिचबिचमा धेरै यो बेकरी के केहरू त खोलि नै रहेको छ आदि उदि, त्यो पनि देख्छौँ हामीले, त्यो पनि सबै बन्द गराइदिएको राम्रो भन्ने चाहिँ हाम्रो थियो पहिला चाहिँ, बिहिबार एक दिन चाहिँ अफ सिजनमा चाहिँ।
हजुर हजुर
तर सिजनमा चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ अहिले चाहिँ अब सिजनमा के गर्ने त्यति बेला चाहिँ, किनभने दोकान धेरै उहाँहरूले अब जो पाए त्यही केही नहेरिकन, कस्तो प्रकारले केही नहेरिकन चाहिँ फर्म्सहरू दिनु हुँदैछ, अनि फर्म बिना पनि बसेको छ मान्छे, र उहाँहरूले को मान्छे को भनेर चिन्नु हुँदैन।
ए हजुर
हाम्रोमा जस्तो रेजिस्टर छ, नामसित के हो कसो हो भन्ने, किनभने हात बढेर कहाँ पुगेको छ, अब त्यो इगोमा त यो कुराहरू सबै आएन।
आएन।
उहाँहरू इगोइस्टिक भएर चाहिँ हामीले भन्दा बढाएर एकदम लाने भन्ने कुरा, तर त्यो बढाउनु र घटाउनुमा चाहिँ मान्छेको आफ्नो व्यवहार है, आफूले कतिको म सक्छु क्यापेबिलिटी, त्यो सबै हेर्नु पऱ्यो नि त। अन्त यो म सम्हाल्न सक्छु नि, जो चाहिँ यहाँ बसेर तल एमपी रोडमा त देख्नु हुँदैन, त्यहाँ अचानक त्यहाँ ग्यास केही लिकेज भयो अरे, केही भएर पड्क्यो अरे भने त्यहाँको मान्छेलाई असुविस्ता पर्छ, बर्खा झरी छ माथिबाट पाल लगाउनुहुन्छ है, अब त्यो पाल पनि यस्तो क्लोजली कि हामीले टाउकोमा लाग्छ हिँड्दाखेरि, अनि त्यति बेलाको टाइममा त्यो आगो यस्तो हुँदाखेरि त्यो सेलोटेप हुन्छ आगोमा, अनि त्यो आगो केही भएर ठुलो घटना घट्यो भने दायित्व कसले लिन्छ?
हजुर नोक्सान भयो। हजुर
त्यो सबै जिम्मेवारी लिएर हामी त बसेको थियौँ, तर अहिले त हामीले कहीँ पनि देख्दैनौँ, किनभने उहाँहरू कमिटीको हो या होइन पनि चिन्दैन, किनभने उहाँहरू वेशभूषा लगाएर बस्नु हुँदैन।
ए भेषभूषा लगाएर बस्नु हुँदैन र तपाईँहरूले चाहिँ एउटा सही रूपले चलाउनु, तपाईँले किनकि एउटा थट लिएर सोचेर चलाउनु भएको थियो। र अब के लाग्छ कि अब जुन प्रकारले यो सबै कुरो लापरवाहीहरू भइराखेको छ होइन, यो लापरवाहीको तपाईँ निरीक्षण गर्नुभएको हुँदैछ होइन, तर निरीक्षण त काहीँ न काहीँ भोलिको दिनमा के भयो भने दुःख त लाग्छ तपाईँहरूलाई पनि, सायद बन्ने पनि हुनसक्ला होइन यतिजनाको लागि। अनि के स्टेप के सोच्नु भएको छ कि हामीले होइन अब एकपल्ट फेरि दिपेन ठाकुरसँग होइन है जे पनि हुन्छ हामीले पनि बल लगाउनै पऱ्यो, किनकि काहीँ न काहीँ त तपाईँको एकताको बल त अलगै हुन्छ होइन, प्रशासनको बल ठिकै छ भनेपछि एकताको बल पनि हुन्छ नि त। किनकि तपाईँले जुन प्रकारले भने हामी सबै एउटा जाति मान्छे हो होइन, आफ्नै आफ्नै मान्छे हो, बोल्छ नि, बोल्ने दम छ नि, हामीले पहाडमा धेरै मोही हो भन्ने राजाहरू पनि अहिले कुन स्थितिमा छ त्यो देखिरहेको छौँ भन्दाखेरि के लाग्छ तपाईँलाई?
तपाईँको कुरा एकदमै साँचो है, एकदमै सत्य हो यो कुरा। एकता नै बल हो है। अब हामी सिम्पल सामाजिक कार्यकर्ता, उहाँहरू प्रशासन मिलेर गरेको काम एकदमै राम्रो थियो। हामी पनि अब हामीले मिल्दा पनि अब कतिजनाले उनीहरूले त मिल्दा के बुझ्छ भने पोलिटिक्सबाट आएको उनीहरू एउटा मानिस हो भनेर बुझ्छ नि त। सो तपाईँहरू पनि त्यतै गएको भन्ने कुराहरू बुझियो त्यति बेला। तर मैले भने त्यति बेला पनि भनेको त्यो सब होइन, चेयरम्यान त सबैको हो है। अनि जुनै बोर्ड फर्म हुन्छ त्यो बोर्डलाई हामीले मान्नुपर्छ, आदर गर्नुपर्छ र उहाँहरूसँग सल्लाह सुझाउमा अघि बढ्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूसँग साथ गरेर काम गरेको हो। तर अब वान्स यस्तो साथ गरेर काम गर्दा गर्दा हामीले त साँचै काम गरिरहेको थियो, मलाई जहाँसम्म लाग्छ हामी त्यस्तो गरेको मलाई कदापि लागेको छैन। तर हामी सामाजिक कार्यकर्ता हौँ, हामी कहीँ न कहीँ गएर बोल्नुपर्छ, कहीँ न कहीँ गएर काम हेर्नुपर्छ, भन्नुपर्छ, त्यो त चलिरहन्छ। नत्र भने त तपाईँले सोसियल एक्टिभिस्ट त किन भन्नु होइन।
राइट।
अब त्यस्तो हुँदा चाहिँ अब त्यसले गर्दामा चाहिँ उहाँहरूले चाहिँ अब त्यस्तो प्रकारले कस्तो प्रकारले लिनुभयो त्यो कुराहरू त बुझ्दैनौँ। अब यो हाट त एउटा हाम्रो प्रोजेक्ट हो, अब हामी हाम्रो संस्था छ त भनिहाल्यौँ होइन, संस्थाको पनि त काम त गर्नै पर्यो। त्यसले गर्दामा त्यस्तो प्रकारले चलिरहेको छ, जे छ ठिकै छ।
अब एक भएर काम गर्दा राम्रो थियो, त्यो मेसेज राम्रो थियो, राम्रो हुने थियो, उहाँहरूलाई पनि राम्रै हुने थियो, त्यस्तो डराउने त केही पनि थिएन। तर अब त्यो सोचमा अब जब वान्स एउटा तपाईँको पसेपछि त्यसलाई हामीले रिभाइभ गर्न साह्रो पर्छ। त्यो चाहिँ उहाँमा पनि बस्छ, हामीमा पनि बस्छ। त्यो पहिलाको त्यो जुन चाहिँ एउटा ऱ्यापो मिल्छ नि है, त्यो भाइब चाहिँ अलिकति पर जान्छ नि त। त्यसले गर्दामा चाहिँ फेरि सोच्नु उचित हुन्छ कि हुँदैन। ठिकै छ, उहाँहरूको बोर्ड अब 1.5-2 साललाई छ होइन, म्युनिसिपालिटी त अब 1.5-2 साल छ, 1.5 साल छ, उहाँहरू फेरि फर्केर आयो भने फेरि विचारौँला।
हजुर हजुर,
तर अहिले फिलहाल यतिकै नै चल्नुपर्छ कि चल्नुपर्छ।
यतिकै चल्नु पऱ्यो। तर अब कहीँ न कहीँ यो लाग्छ, किनकि यो कन्सेप्ट तपाईँको गोर्खा गौरवको हो होइन, गोर्खा गौरवको हो।
हजुर एकदम
गोर्खा गौरवले नै सिलगढीले नै गरेको, कसै त्यहाँको कमिटीले होइन, संस्थाले होइन। अनि त्यो टिमलाई नै मिलेर अगर गरेको भए सायद आजको दिनमा यो नौबत आउँदैन थियो जस्तो लाग्छ। सायद गोर्खा गौरवकै टिमसँग मिलेर हुन्छ नि, तपाईँको संस्था त्यहाँको एउटा टिम मेम्बर आएर हुन्छ नि, त्यो ब्यानरमा भएको भए चाहिँ सायद यो म्युनिसिपालिटीले त्यति हस्तक्षेप गर्दैन थियो जस्तो लाग्छ।
त्यो एकदमै लाग्छ। तर अब कस्तो भन्दाखेरि त्यति बेला अब सिचुएसन हेरेर हुन्छ है। गोर्खा गौरवसँग हामी त संलग्न थियौँ है, काम गर्थ्यौँ मिलेर, सबैलाई थाहा थियो यो कुराहरू। अनि हामी त्यहाँ गइरहेको पनि देखिराख्नु भएको थियो है। अनि त्यही कन्सेप्ट हामीले यहाँ ल्याएको पनि सबै सिकाउनु भएको हो उहाँहरूले नै। तर अब गोर्खा गौरवकै मान्छे यहाँ आएर खोल्नु भन्ने चाहिँ त्यो नमिल्दा चाहिँ उहाँहरूलाई पनि त्यो थाहा छ कि कतिवटा कुराहरू त्यस्तो भयो बिचमा। अन्त त्यो हुँदाखेरि चाहिँ हामीले अब हामी यहीँको मान्छेहरूले गरौँ न त
तपाईँहरूले अप्रोच गर्नुभएको थियो गोर्खा गौरवको नरेन्द्रज्यूलाई, सुधीरज्यूहरूलाई कि हामीले पनि खोल्छौँ, तपाईँहरूको चाहिँ सहयोग चाहियो भनेर बातमा?
बात मारेको अनि बातचित कतिवटा कुरा अब कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट अलग अलग छुटेपछि अहिले अलग अलगै मिल्दैछ है। अनि त्यो कुराहरूमा कतिवटा उहाँहरूलाई अब धेरै माथिबाट हेरिराख्नु भएको छ। अब उहाँहरूसित डराएकै होला सायदै है अहिले सोच्दाखेरि। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले पछि गएर हामीले बोलाउनु पनि सकेनौँ, कारण हाम्रो इच्छा के थियो भन्दा चाहिँ सबै गोर्खाहरूको जति पनि हुनुहुन्छ है, उहाँ जसले पनि खोल्नुभएको उहाँहरूलाई बोलाउने इच्छा थियो यो ओपनिङमा होइन।
हजुर
अनि तर हामीले सकेनौँ, कारण अब यस्तै कतिवटा कुराहरू थियो। अनि हामीलाई मान्छेले दिदीले भन्नुभएको छ त्यति बेलाको टाइममा पार्टीमा सऱ्यो क्या, पार्टी पो खोल्न आँटेको हो, पार्टीले चलाएको हो क्या भन्ने खालको कुरा भयो। तर बोर्ड हामीले त्यति बेला पनि भनेको छौँ प्रत्येक न्युजमा कि यो बोर्डसित हामी मिलेर गरेको हो, पार्टीगत होइन, म्युनिसिपालिटीसित मिलेर गरेको हो भनेर चाहिँ भनेको छौँ। तर उहाँहरूले अहिले बोर्डले म्युनिसिपालिटीले लिएपछि हामीलाई आशा थियो कि अझै राम्रो भएर जान्छ भन्ने चाहिँ आशा थियो। तर अब बिग्रिँदै जाँदैछ भित्र। अब उहाँहरूलाई लाग्छ होला बिहान आएर बेलुका जान्छ भन्ने खालको सोच्नु हुँदै होला, तर त्यो सोच उहाँहरूको गलत हो। कारण हामीले जुन चाहिँ उहाँहरूले भन्नुभएको छ कतिवटा न्युजमा कि हामीले चाहिँ एकदम त्यहाँनिर कस्तो राजा शासन जस्तो चलाउँथ्यौँ, लट्ठी लिएर हामीले कराउँथ्यौँ भन्ने, तर त्यो हुनुपर्छ। मैले भने त कुनै पनि कुरा गर्दाखेरि टिममा ठुलो टिम भएपछि झन् एकदम अनुशासन हुनु जरुरी छ। अनुशासन भङ्ग भयो भने केही पनि हुनसक्छ। त्यसले गर्दा हामी सबैजना अनुशासित भएर बसेको थियौँ र अहिले अब अनुशासन भङ्ग नै भएको हो नि त यो त, किनभने जसले जे पनि गर्नु सक्छ क्या, जो पनि पसिरहेको छ, महत्त्व पनि पसेर मातेर लडिरहेको हुन्छ। हामी फोटो पनि खिच्छौँ, राखेको छौँ हामीले त्यो कुराहरू। कोही गीत गाइरहेको हुन्छ, गीत गाउँदै हिँडिरहेको हुन्छ, कोही मुख छाड्दै हिँडिरहेको हुन्छ। अब त्यो केही अब माग्ने आएर मागिरहेको छ, त्यो कोही अस्ति बिचमा झन् उता मुम्बईबाट क्या यो थर्ड जेन्डर उहाँहरू आएर पुरा थप्पडी मार्दै त्यो एकदम उयो गर्दै बोल्दै हिँड्नु भएको अरे।
हजुर,
हामीलाई हामी पनि सुन्छौँ सुनाउँछौँ हामी नआउँदाखेरि पनि, तर हामी प्रत्येक थर्सडे चाहिँ हामी आउँछौँ नै आउँछौँ। बिहानै नआए तापनि दिउँसो आएर एकपल्ट निरीक्षण गर्छौँ अनि सौदापात लिएर जान्छौँ, दामहरूको सुन्छौँ हामीले, किनभने हामीले प्रायः दामको लागि सम्झाउँथ्यौँ, कसैकोमा कम्ती बेसी नहोस्, गोर्खाहाटमा दुई पैसा भए पनि कम्ती होस् अनि त्यो प्रकारले मान्छे आउँछ।
निरीक्षण चाहिँ हजुर।
खानपिनमा किनभने उहाँले बेसी बिक्री हुन थालेपछि अगाडिदेखि पकाएर राख्यो भने त्यो बासी भएर बिग्रिन सक्छ। अब ठन्डामा त अर्कै कुरा, गरममा त त्यो पनि जोगिनु पऱ्यो। त्यस्तोहरू हरेकवटा कुरामा हाइजिन अब सबै हेर्नु पऱ्यो नि त, हो कि होइन भन्नु।
तर महँगो त महँगो हुँदैछ गोर्खा हाटको प्राइसहरू त, हामी पनि कहिले काहीँ जाँदाखेरि त महँगै लाग्दिन्छ।
अब अहिले घडी चाहिँ कस्तो भएको छ भन्दाखेरि जो पायो त्यही आएर राख्नु थालेपछि अब यहाँ बजारकै पनि दोकानहरू आएर उठेर बस्नु थालेपछि त अब त्यो केही पनि भ्यालु नै रहेन।
हजुर, ए बजारको लाग्नु, हजुर।
त्यति बेला पहिला चाहिँ हामीले हेर्थ्यौँ नि त को आउँदैछ अनि दोकानेलाई पनि दिनु हुँदैन भन्ने हाम्रोमा थियो नि त।
ए होइन, जसलाई जरुरत थियो होइन, जसले त्यो जग्गा पाउनु पर्ने थियो उहाँले पाओस् न त त्यो जग्गा भनेर नि त। दोकानदारले दोकान गरेर त 5-6 दिनसम्म त कमाएर खाइरहेको छ नि।
6 दिन छ नि त उनीहरूको छ नि।
एक दिन त यस्तो होस्,
हामीले अहिले आएर चाहिँ फिलहाल चाहिँ त्यस्तै कन्सेप्टमा जाँदै थियौँ। अब चाहिँ युथलाई दिनुपर्छ, किनभने युथहरू बिचराहरू अब काम जब नभएर अलिकति अकुपाइड भएर बिजनेस सिकेर अलिकति लाइन पक्रिन्छ होला भनेर।
काम जाब नभएर चाहिँ।
अन्त अर्को चाहिँ जति पनि कृषि उत्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ बोलाएर एक दिन चाहिँ तपाईँहरूले आएर राख्नुहोस्, आफ्नो राखेर आफ्नो त्यो मिडल म्यानको त्यो जो खाने पनि उनीहरूको बाँच्छ, प्लस हामीले जो किन्नु आउँछ उहाँहरूले पनि अर्ग्यानिक पाउँछ।
ओके,
त्यो हो नि त हाटको मोटो मेन त होइन। तपाईँले के भन्नुहुन्छ, एउटा बिजनेस त छँदैछ, अर्को चाहिँ उत्पादन, कृषि उत्पादनमा अब हाम्रो भारत सरकारले पनि अहिले त धेरै नै सपोर्ट गरिरहेको छ, यसको कतिवटा लोनहरू, कतिवटा स्किम्सहरू छ।
हजुर,
सो हाम्रो पलायन हुनुभन्दा त बरु कृषिपट्टि लाग्यो भने धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ।
हुन्छ
तर तपाईँहरूकोमा एउटा त्यो के अरे उपाय पनि थिएन, तपाईँकोमा जग्गा पनि छैन, एक्चुअली लाचार छ तपाईँहरू भनेर चाहिँ कहीँ न कहीँ अब यसलाई विथड्र नै गर्नु पऱ्यो, किनकि भोलिको जग्गा अगर यहाँबाट हटायो भने कहाँ राख्नु त, कहीँ न कहीँ म्युनिसिपालिटीसँग त पर्मिसन लिनु पऱ्यो, उहाँले पर्मिसनै दिएन भने यति पशुहरू पनि अब वेस्ट हुन्छ।
छैन मिल्नु पऱ्यो, कहाँ लानु हो नि।
त्यो पनि तपाईँले सोच्नै भयो होला कहीँ, किनकि ग्राउन्डहरू पनि दिने होइन है भन्दाखेरि चाहिँ कहीँ न कहीँ लाचारै थियो त्यो है।
हजुर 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 हजुर
अनि अब सत्ता उताको हातमा छ, जुन प्रकारले तपाईँले भन्नुभयो बेसी छैन अब त्यही होइन त, त्यसपछि पनि हेरौँ, त्यसपछि पनि अब उहाँहरूले छ भने फेरि उहाँहरूले नै चलाउँछ, तपाईँहरू त अब समाज सेवा हो, अरूमा लागिरहनु हुन्छ।
हजुर
या के सोच्नु भएको छ कि अझै युवावर्गहरू, किनकि जति पनि हामीले हेर्छौँ होइन, युवाहरू हाम्रो दार्जिलिङबाट चाहिँ एकदम लार्ज स्केलमा बाहिर नै जान्छ काम गर्नुको लागि, यता छैन आजको दिनमा भन्यो भने होइन।
हजुर हजुर
अनि अब जुन तपाईँले गोर्खा हाटको जुन गर्नुभएको छ त्यो चाहिँ खास गरी not only युवा, त्यो चाहिँ खास गरी घरको आइमाईहरू, घरको मान्छे है, उहाँहरूले चाहिँ आय स्रोत बनाएको छ नि, मर्दहरू त कहीँ न कहीँ गइरहेको छ, तर अब सेलरोटी बेच्नु भयो, घरको सागपातहरूलाई बेचिरहेको छ, त्यसले घर राम्रो भइरहेको थियो एक प्रकारले भन्दाखेरि।
आय स्रोत नै
तर युवाहरूको लागि अब तपाईँले के सोच्नु भएको छ, अब के नयाँ अब के गरौँ कि, त्यो त तपाईँले 19 देखिको सुरु गर्नुभएको थियो, 19 वर्षदेखिको लिएर कहीँबाट त्यस्तो के सोच्नु भएको छ?
युथको
धेरै हामीले कस्तो भन्दाखेरि युथलाई लिएर त्यो बिचमा पनि यहाँ गोर्खाहरूभित्रै पनि हामीले काम गर्दै थियौँ।
अब?
जस्तो लेबर डिपार्टमेन्टको पनि हामीले ल्याएर फर्म्सहरू त्यहाँ बाँडेर, कतिलाई थाहा थिएन नि त यो हाउसवाइफहरूलाई त, उहाँहरूलाई बाँडेर लेबर डिपार्टमेन्टबाट पनि त्यो गऱ्यौँ। अनि कोअपरेटिभ सोसाइटीमा हामी गएकै गएकै थियौँ, कतिवटा कोअपरेटिभ सोसाइटी खोलेर उहाँहरूलाई केही हुन्छ कि भन्ने है। अनि त्यो बाहेक अरू के के ट्रेनिङहरू जुन चाहिँ माथिबाट आउँछ यो इम्प्लोइमेन्ट एक्सचेन्जबाट, त्यसको पनि हामीले उहाँहरूलाई लाँदै गराउँदै थियौँ।
इम्प्लोइमेन्ट
ए निकै राम्रो गर्नुहुँदै थियो रहेछ,
जो चाहिँ इच्छुक हुनुहुन्छ त्यो सबै नै गर्दै थियौँ। अनि हाम्रो कामै त्यही हो हामीले अब है।
त्यही काम हुन्छ। हजुर,
अनि त्यस्तै प्रकारले हामीलाई चाहिँ कस्तो भन्दा गोर्खे हाट यहाँनिर एक दिन बिहिबार लाग्छ, त्यो बिहिबारमै सीमित थिएन नि त हाम्रो त सोचाइ त।
थिएन त,
हामीले गएर त कन्सेप्ट कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रोमा आउनु पनि हुँदै थियो क्या मानिसहरू, सबै गोर्खा हाट लाग्नु थालेछ यहाँ सागसब्जी, हामी पनि गएर खेतीपाती गर्छौँ भने क्या। अन्त हामीले त्यो बिजनहरू प्रोभाइड गर्ने क्या, जुन चाहिँ सिड्सहरू उहाँहरूलाई त्योहरू पनि गर्दै थियौँ।
भिजन पनि ओके
अनि 10वटा फर्म चाहिँ हामीले एक्स्ट्रा राख्थ्यौँ कि फर्म तुऱ्यो भनेरै दिन्थ्यौँ र, किनभने अचानक कोही जग्गा हामीले सुनेकै थिएन, देख्नुमा आयो फोनमा या कहीँ अब टाढो एकदम रिमोट एरिया, कतिले त बुढो पाखाले हेर्नु हुँदैन, त्यस्तो सुन्दाखेरि चाहिँ इच्छा जाग्यो, हामी पनि एकदम रोपाइ गरेर चाहिँ ल्याउँछौँ डाइरेक्ट भनेर चाहिँ त्यस्तो मान्छेको लागि पनि हामीले राखेको थियौँ फर्म्सहरू क्या, त्यसरी गर्थ्यौँ।
ओके,
अनि उहाँहरू अब अहिले त जस्तो खेतीपातीहरू पनि सबै छोडेर चाहिँ बाहिर पलायन भएर गएर काम गर्नुहुँदैछ नि त। अन्त बाउ बाजेदेखिकै अब त्यो बिचरा लाचार हुनुहुँदैछ भनेदेखिलाई उहाँहरूले चाहिँ स्टार्ट गरेपछि त्यही छोराछोरीले पनि गर्दै हाम्रो जमिन हाम्रै ठाउँ हाम्रै उत्पादन सबै हुनुपर्छ भन्ने हाम्रो त्यो थियो नि त, रिसाइकल होस् भन्ने क्या। अनि त्यो चाहिँ अब उहाँहरूले चाहिँ बुझ्नु भएन कि सिधै ल्याएर बिहिबार एक दिन उनीहरू एकदम गालामा लगाएर त्यहाँ दिनभरि बस्छ, भयङ्कर भएर तुऱ्यो भन्ने खालको।
रिसाइकल हुने हो,
तर हाम्रो भित्र हामीले जुन चाहिँ सोच थियो नि अब त्यो अर्कै छ जातिलाई लिएर।
अर्कै जाति छ त्यो सोच, तपाईँहरूको सोच। तर अब आउनेवाला समयमा नयाँ बोर्ड गठन भयो भने तपाईँहरूले चाहिँ हेर्नुहुन्छ कि बोर्डसँग तपाईँहरू रिक्वेस्ट गर्नुहुन्छ नयाँ कोही अब बोर्ड चेयरम्यान भयो भने कि हामीलाई गर्नु दिनु भनेर सोच्नु भएको छ, या फेरि त्यही बोर्डलाई नै तपाईँ सोच्नुहुन्छ नयाँ बोर्डले चलाओस् भनेर तपाईँहरू मुभ अन भएको अब?
अब कस्तो भन्दाखेरि चाहिँ नयाँ बोर्ड आएपछि चाहिँ उहाँहरूले लिनु हुँदैन होला यो हाट गर्छु भन्ने, हामीलाई आफै बोलाएर दिनुहुन्छ जस्तो लाग्छ। कारण किन भन्दाखेरि चाहिँ यो म्युनिसिपालिटीले सक्ने अनि बोर्डले सक्ने कुरा होइन, किनभने अब यो उहाँहरूको कामदेखिको बाहिरको कुरा हो नि त यो। अब यो कस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ निस्वार्थ भावले निष्पक्ष भएर काम गर्थ्यौँ नि त त्यहाँनिर, कसैलाई पनि यहाँ पार्टीगत केही पनि त्यस्तो हेरेर मान्छे छुट्याएर गर्ने काम, ठुलो सानो गरिब धनी त्यस्तो केही पनि हेरेर गरेको काम होइन नि त। अनि निस्वार्थ चाहिँ कस्तो भन्दाखेरि बिहान आएर हामीले 7:30मा आफै किनेर खान्थ्यौँ हाम्रै पैसाले, दिनभरि बसेर बेलुका 8 बजी फर्किन्थ्यौँ भनेदेखि दिनभरि हामी त्यहीँ सौदापात पनि गर्थ्यौँ, जति पनि जे पनि हुन्थ्यो उहाँहरूसित एकदम तालमेल मिलाएर हाम्रो काम हुँदै थियो भनेदेखिलाई उहाँहरूले त त्यो निस्वार्थ भाव त त्यो देखाउनु सक्नु हुँदैन नि त। किनभने स्टाफले एउटा उहाँहरूको वर्किङ our जति हुन्छ नि 10 बजीदेखिको 5 बजीसम्म गर्नुहुन्छ नि त, त्यो त्यहाँदेखि उपरान्त बस्नु हुँदैन नि। अनि बोर्डले त्यो झन् दिनभरि बस्ने काम गर्नु सक्नुहुन्छ होला बोर्ड मेम्बरहरूले उठाउनु, उहाँले त अब त्यो फ्री अफ कस्ट गरिदिनु भयो नि त अहिले त।
तर के अहिले के पैसा उठाउँदैछ उता बोर्डले कि फ्री अफ कस्ट गर्दैछ होइन? तर फेरि बोर्डलाई चाहिँ के फाइदा भइरहेको जस्तो लाग्छ? फ्री अफ कस्ट गरिरहेछ, इम्प्लोय पनि
होइन, त्यो
होइन,
दिइरहेको
मान्छेलाई इन्ट्रेस्ट हुन्छ नि त, एउटा इगो भएपछि चाहिँ त्यो क्या केही छैन। तर अब हामीलाई उहाँहरूले क्वेसन अब पैसा उठाउ फेरि भन्नुभयो, अन्त पैसा उठाउने त के कारणले बुझिहाल्नु भयो है।
हजुर।
तर उहाँहरूले फेरि ल्याएर अचानक टेबलहरू बाँड्नु भयो है। अनि त्यो टेबलहरू कसको पैसाबाट आयो, कहाँबाट आयो, त्यो पो क्वेसन छ त यहाँनिर। किन फ्री अफ कस्ट टेबल ल्याउनु भनेको त गोजीको पैसाले त गर्नु भएन होला। म्युनिसिपालिटीको पैसा किन युज गर्नुभयो, म्युनिसिपालिटीको पैसाले हो भने होइन भने उहाँले पार्टीगत पैसा युज गर्नुभयो, पार्टीको पैसा कहाँबाट आयो भन्ने त हामी क्वेसन गर्नु सक्छौँ नि होइन। त्यस्तो क्वेसनहरू त धेरै छ, धेरैवटा कुराहरू छ नि। अब उहाँहरूको फर्म कसरी बनाउनु हुँदैछ, अब गोर्खाहरूको आइडी कार्ड छ, उहाँहरूले नयाँ बनाउनु भयो, त्यही नम्बरमा हामीले जुन चाहिँ उहाँहरूले फेरि अर्को नम्बर छलफल गर्नु सक्नु भएन, हाम्रै नम्बरमा दिनुभएको छ, तर त्यहाँ आइडी कार्डमा चाहिँ फेरि इङ्ग्लिसमा लेखिएको छ।
होइन तर होइन अब यो त अब एकपल्ट
हामीले यस्तो गोर्खै शब्दमा लेखेको थियौँ नि त, गोर्खै भाषामा लेखेको थियौँ, त्यो चाहिँ इङ्ग्लिसमा लेखेको छ, त्यहाँ पनि रङ भइरहेको छ उहाँहरूको। अनि गर्नु हो भने त एकदमै आफूले पनि निस्वार्थ भावले दिएको हुन्छ, त्यही हिसाबले गर्नु पऱ्यो नि त। अहिले फ्री छोडिरहेको छ, केही त्यसको लगामै छैन, अब क्या केही न केही भइरहेको छ।
अहिले चाहिँ फ्री छोडिरहेको छ, अब ठिकै छ। अब तपाईँहरूले चाहिँ अब सोचिराख्नु भएको छ कि यो जतिकै चलोस् होइन, अब नयाँ बोर्ड गठन भयो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूलाई सोध्यो भने चाहिँ तपाईँहरूले यसलाई मजाले चलाउनु सक्छ भनेर चलाउँछ।
हामी लिन्छौँ, चलाउँछौँ पनि। अनि बोर्डले अब उपरान्त नयाँ बोर्ड आएपछि लिनु हुँदैन पनि,
तपाईँलाई एकदम यति कन्फिडेन्ट पनि छ किन बोर्ड चाहिँ नयाँ हुन्छ भनेर?
कन्फिडेन्ट त होइन, तर अब पब्लिकले बुझ्छौँ नि त हामी पनि है, हामी पनि त यहीँ बस्छौँ, हामी पनि हेर्छौँ होइन।
ए
अन्त हामी सोच्छौँ अब के अब छैन होला कि अब
छैन, दिपेन ठाकुरले राम्रो काम गरेको छैन।
त्यस्तै सुन्छौँ हामीले सबैकोबाट।
अच्छा, मतलब के को मतलब के के नराम्रो काम गर्छ थाहा छ तपाईँलाई?
नराम्रो काम गरेको छ भन्दा अब करप्टेड हुनुहुन्छ भनेर त धेरैजनाले भनेको सुनिरहेको छु हो, अब देखेको छुइनँ आँखाले, तर अब होइन सुनिरहेको छु सबैको सुनाइ त अब यहीँ अब दार्जिलिङ कत्रो छ र हो कि भनेर सुन्नु पाउँछ।
छैन। अच्छा, तपाईँहरूलाई के बार्गेनिङहरू राखेको थियो क्या, कि पार्टी सार्टी जोइन गर्नु भनेको थियो क्या हो कि तपाईँले गरेन अनि गुनासो भएर चाहिँ गरेको जस्तो लाग्यो त?
अब त्यस्तो त धेरैबाट त्यस्तो थिएन, तर धेरैबाट आउँछ।
त्यस्तो त थिएन।
तर अब हामी त्यो पार्टीगत जाँदैनौँ है कुनै दिन पनि। अब त्यस्तो हामी हाम्रोमा डिलै छ कि हामीले पार्टी जोइन गऱ्यो भने त्यो हामीले यो ग्रुप छोड्नुपर्छ भन्ने हामी
अच्छा, ग्रुप छोड्नुभयो। तपाईँको संस्थाको नाम चाहिँ के हो तपाईँको?
हामीले गोर्खा समूह छ यसमा चाहिँ।
दार्जिलिङ गोर्खा हाट समुह,
तपाईँको समूहको नामै गोर्खा हाट समुह, तर गोर्खा हाट चाहिँ अरूले चलाइरहेको छ।
दार्जिलिङ गोर्खा हाट समुह
अनि उहाँले एउटा कुरा हाँसो के छ भन्दाखेरि चाहिँ डिजल्भ भयो गोर्खा समूह भनेर भन्नुभएको छ है। अनि गोर्खा समूह चाहिँ उहाँले डिजल्भ गरेर डिजल्भ हुँदैन भनेर हामीले भनिसकेको छौँ। फेरि पनि भन्दैछु, गोर्खा समूह चाहिँ उहाँले डिजल्भ गरेर हुँदैन डिजल्भ, किनभने हामीले फर्म गरेपछि हामीले डिजल्भ गर्नु पऱ्यो। जबसम्म हामी जिउँदछौँ तबसम्म हामी यसलाई डिजल्भ गर्ने पनि छैन। अनि गोर्खा हाट अरू जग्गामा हामी गर्नु सक्छौँ होइन, अब त्यसको हामी लागि परिरहेको छौँ। अनि जातिको निम्ति कुनै पनि काम हामी अघि बढाएर गरि नै रहेको छौँ। धेरैवटा काम उहाँहरूले पनि फ्युचरमा थाहा पाउनुहुन्छ हामीले के के गर्दैछौँ, के के कस्तो कस्तो गर्नु सक्दै रहेछौँ भन्ने है। अनि भनिहालेँ त अब इगोले चाहिँ कुनै पनि कुरा हुँदैन।
इगोले चाहिँ अच्छा
अनि उहाँलाई हामीले अब माफै दिउँ भनौँ है, उहाँ एउटा हाम्रो जातिको मान्छे है, उहाँको अब त्यो चेयरमा बसेर उहाँलाई पनि छ होला नि त कतिवटा असुविस्ताहरू, उहाँले बताउनु सक्नु हुँदैन होला त है, उहाँलाई पनि प्रेसराइज छ होला र त उहाँले पनि त्यस्तो खालको उसबाट कामहरू गरिराख्नुहुन्छ होइन।
ठिकै। तर तपाईँहरूको चाहिँ गोर्खा हाट समूहको चाहिँ 13 जना मेम्बर छ कि अब तपाईँहरूले के यसको मेम्बरसिप बढाउने कोसिस गर्नुहुँदैछ, अझ एकट्ठा गर्नु कोसिस गर्नुहुँदैछ, यस्तो के सोच के कस्तो खाले एक्सर्साइज छ?
अहिले आएर हामी 10जना 9जना अहिले 9जना छौँ अहिले आएर हामी।
ए 9 जना गोर्खा हाट समूहमा छ, के कस्तो खाले एक्सर्साइज गर्नुहुन्छ या फेरि आस्ते आस्ते घट्दै जाला, फेरि तपाईँहरूको फेरि डिजर्भ खाले जस्तो हुन्छ, यसलाई अझै स्ट्रङ गर्नुको लागि के कस्तो खाले तपाईँले रणनीतिहरू तयार गर्नुभएको छ आउने समयमा?
हामीले तपाईँको भन्नुपर्दा हालै अस्ति है 28 तारिकको दिन चाहिँ गोर्खा गौरव संस्थानै दार्जिलिङमा ल्यायौँ। हामी पनि मेम्बर भएर अब गोर्खा गौरव संस्थानको शाखा गठन गरेको छौँ। हामी दुईजना कोअर्डिनेटर छौँ है। अनि अब गोर्खा गौरव संस्थानलाई नै लिएर हामी अगाडि बढ्ने कारण
ए गोर्खा गौरव संस्था चाहिँ यहाँ सुरु गर्ने शाखा।
शाखा सुरु भयो।
कालिम्पोङ र सिलगढीमा थियो। अनि त्यही भयो क्या, हामी नमिल्नुको कारण चाहिँ यो कुराहरू भयो। तालमेल त थियो तर हामी पहिल्यै अब त्यस्तो भएन एकत्रित। अनि अहिले बुझ्यो।
अब चाहिँ एकत्रित हुनुभएको
अनि अहिले चाहिँ अब जग्गा जग्गा हामी गोर्खा गौरव संस्था नै लगेर जाने यही नाम लिएर।
गोर्खा गौरव संस्था चलाएर जानुहुन्छ तपाईँको चाहिँ।
त्यहाँ चाहिँ मेम्बरसिप ड्राइभ हुन्छ।
अब त्यहाँ चाहिँ तपाईँको मेम्बरसिप ड्राइभ हुन्छ अनि गोर्खा अल्टिमेटली त तर गोर्खा समुदाय डिसल्भै भयो नि त अब त भयो भने गोर्खा
होइन, हुँदैन।
होइन, डिजल्भ भएको छैन,
तर दार्जिलिङ
कसरी
हामीलाई उहाँले डिजल्भ गर्नु सक्दैन नि।
गोर्खा होइन, गोर्खा हाट होइन, यो
होइन, नाम त अब तपाईँले यो गर्नुभयो नि त गोर्खा गौरव संस्था लाउनु भयो नि त।
होइन, गोर्खा समूह पनि छ हामी फेरि त्यहाँबाट कतिजना त्यहाँ नजाने पनि छ।
हामी समूहले चाहिँ अर्को काम गर्ने छौँ। त्यो तपाईँले सायद
गोर्खा गौरव संस्थाबाट चाहिँ अर्कै काम गर्ने हो, तर आफ्नो समूहबाट चाहिँ तपाईँले जातिको लागि
समूहबाट फेरि यो गोर्खा हाट कहाँ हुनसक्छ, किनभने थुप्रैले डिमान्डहरू चाहिँ गरिरहेछ नि त, तर कहाँ लोकेसन चाहिँ हेरिदिनु पऱ्यो नि त।
गोर्खा आर्ट। अच्छा, यतै दार्जिलिङतिर नै।
दार्जिलिङ है, अलिकति भेगतिर, अलिकति आउटस्कर्ट, दार्जिलिङभित्रै त होइन है।
पब्लिकली डिमान्ड आयो कि हाम्रोमा तपाईँहरूले अलग्गै गर्नुहोस्, हामी त्यहीँ सर्छौँ भन्ने यहाँ पसलेहरूबाट पनि आयो। अनि बाहिर पब्लिकले पनि हामी सपोर्ट गर्छौँ, त्यहाँ जाँदिनँ त्यहाँ जान्छु भन्ने, तर हामीले त्यो चाहिएन। कारण यहीँको यहीँ त्यसरी दुईवटा हात हुनु हुँदैन, हाम्रै जातिमा फाँट दिएछ क्या खेर भन्नुहोस् त, हामी नै विभाजन भएको देख्छौँ नि त। त्यसैले गर्दा हामीले अलिक टाढो सोच्दैछौँ।
आउटस्कटमा चाहिँ होइन छ, आउँछ आउँछ तपाईँ छैन
हजुर, कहाँ सोच्नु हुँदैछ तपाईँहरूले चाहिँ? ए, सोनादाहरूतिर पनि छ गोर्खा? छैन,
लागेको थियो सानो, तर के भएर उयो भयो।
भयो।
त्यही त सबै कुरा मिलाएर
त्यता पनि
पहिला त गरेको थियो,
गर्नु पऱ्यो नि त त्यो।
त्यो मिलाएर गर्नुहुन्छ है। ल ठिकै छ है। तर हाम्रोबाट धेरै धेरै शुभकामना छ, तपाईँले यस्तो राम्रो काम गरिराख्नु भएको छ है, होइन?
धन्यवाद।
धन्यवाद।
अनि चाहन्छु कि तपाईँ यस्तै निस्वार्थ काम गरिराख्नुहोस् गोर्खा हितको लागि। जुन प्रकारले तपाईँले सोच्नु भएको थियो कि हामीले गोर्खा है हाटको लागि जुन अनइम्प्लोइमेन्ट जेनेरेट गरौँ भनेर, इम्प्लोइमेन्ट जेनेरेट गरौँ भनेर, र 19सँग सुरु गर्नुभएको थियो, खुसी लाग्यो तपाईँले त्यहाँबाट सुरु गर्नुभयो, जिएनएस जानुभयो, दिएन, यहाँ आउँदाखेरि लास्टमा तपाईँहरूको बोर्डै हतियार लिएर गयो होइन?
होइन, हामीलाई र पनि क्या खुसी नै छ, किनभने हाम्रो त्यो एउटा मस्तिष्कमा भएको उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ फ्लो भएर प्र्याक्टिकली आउँदा, आज प्र्याक्टिकली हामीलाई देख्दा है त्यसको एकदम खुसी लाग्छ।
तर अब हजुर, तर यो चाहिँ तपाईँको एउटा सक्सेसै हो,
हजुर
गर्वै महसुस गर्छु
किनकि तपाईँहरूको राम्रो गरेको देखेर त कसैले लिएको नि त, तपाईँको फेलियर त कसैले लिँदैन नि त, सक्सेस लियो र त्यो देखिरहेको भएको छ।
हजुर, दिँदैन। उहाँहरूको पनि खोल्नु भएको थियो नि, एउटा यहीँ नै नजिकमा खोल्नु भएको थियो। अब त्यो हाट कतिको छ तपाईँको, हाम्रो हाट चल्दा चल्दै एक टोलीले चाहिँ गभर्मेन्ट कलेजको तपाईँको त्यहाँ उस छ नि पार्किङ, के भन्छ त्यसलाई,
अच्छा, उहाँहरूको त गुन्द्री बजार भन्ने पनि
हजुर
ज्यू,
गरेको थियो है,
त्यो त गुन्द्री,
उहाँहरूको कन्सेप्ट चाहिँ गुन्द्री बजार भन्ने
उहाँहरूको गुन्द्री बजार थियो है।
हजुर विन्टरमा चल्छ त्यो फेस्ट जस्तो छ।
त्यो चाहिँ खालि विन्टरमा मात्रै, फेस्टमा मात्रै हो गुन्द्री बजार।
हजुर
तर जस्तो कि अब उसले त भन्दै थियो कि गोर्खा हाटको हुन्छ नि कन्सेप्टै उसको थियो भनेर जुन प्रकारले भनेको त्यो चाहिँ होइन।
हजुर, होइन त्यो त अब पुर्खाको थियो है, पुर्खाको हो, हामीले त्यसलाई जोगाड गर्नु नसकिरहेको थियौँ।
हजुर,
अब कालिम्पोङ टिम गोर्खा गौरव संस्थानले चाहिँ यसलाई जोगाड गरेर यसलाई भोकल फर लोकल है हाम्रो उसहरू भनेर उहाँहरूले गर्दा चाहिँ यो फेरि रिभाइभ भएको नि त है। त्यहाँदेखि उहाँहरूले चाहिँ एउटा गुन्द्री बजार भनेर एउटा फेस्ट लाउँथ्यो अघि, त्यस्तो चाहिँ देखेको थियो त्यहाँनिर।
गुन्द्रीको फेस्ट लगाउँछ एभ्री विन्टरतिर। हजुर, त्यस्तो छ।
त्यो पनि एउटा सोसियल टिमै छ भनेर भन्नुहुन्छ उहाँहरूको पनि।
हजुर,
अन्त त्यस्तो भएर चाहिँ अब त्यो देख्छौँ, त्यो देख्दा चाहिँ अब हाम्रो गोर्खा हाट अब यहाँनिर सक्सेसफुली रन भएको देख्दा, किनभने हाट त तपाईँको मतिगढा छ, सालबारी छ, थुप्रै छ नि, त्यो कसरी रन हुन्छ, फ्लो आफ्नो चलिहाल्छ नि त, त्यो एउटा बनाउनु मात्रै टाइम हो, त्यहाँदेखिको त्यो सालदार सालदार भएपछि त फ्री फ्लो भइहाल्छ।
फेरि पनि हो, तर अलिक सस्तो पनि हुनुपर्छ। हाट भनेको सस्तो हुनु पऱ्यो नि त, किनकि मान्छे हाट भनेको चाहिँ महँगो भयो भने चाहिँ त्यो भएन नि त, किनकि मान्छे हाट किन जान्छ, सस्तो भइजान्छ नि त।
हजुर सस्तो एकदम एकदम। हजुर
तर गोर्खा हाट चाहिँ अलिक महँगो हुँदैछ, त्यो चाहिँ हामीले सुझाउँदैछ हो।
हजुर हजुर, त्यस्तो हामी निरीक्षण हामीले होइन एउटा उयो पनि बनाउने, अब डेली क्या त्यो उयस क्या अब यति रेट हो आजको, त्यो रेट चार्ट चाहिँ बनाउनेमा प्लानमा जाँदै, किनभने जस्ट 43 हप्ता त भएको थियो हाम्रो होइन।
अब हजुर, त्यो रेट चार्ज चाहिँ हुनु राम्रो। हजुर,
अन्त 43 हप्तामा अब यो नेक्स्ट इयर पक्रेपछि त्यसलाई हामीले एउटा रेगुलेट मार्केट, हजुर हजुर, मार्केटको एउटा रेट सबैको यति हुनुपर्छ, सो नो बार्गेन, त्यो आज यति।
धेरै प्लानिङहरू गरेको थियो तपाईँहरूले के के गर्नुपर्ने। तर अहिलेसम्म जति पनि गोर्खा हाट
उहाँहरूलाई त हामी भन्छौँ हामी हुनु नहुनु होइन केही छैन फरक, तपाईँहरू चाहिँ हुनैपर्छ, तपाईँहरूले व्यवसाय गरेकै हुनुपर्छ, तपाईँहरू त्यहाँ प्रेजेन्ट भएकै हुनुपर्छ, तपाईँहरूले व्यवसायलाई मात्रै ध्यान दिनुहोस्, तपाईँहरूको आर्थिक स्थिति बढेकै हुनुपर्छ। त्यति भएपछि तपाईँहरूलाई देखेपछि हाम्रो खुसी भइहाल्छ है, हामी गर्वित हुन्छौँ। त्यति सम्झेर भए पनि सबैलाई म मेरो तर्फबाट है एउटा निवेदन गर्छु, दोकान चाहिँ एकदम अनुशासित ढङ्गमा तपाईँहरूले आफ्नो दोकानलाई चलाउनुहोस् है। साथै म्युनिसिपालिटीलाई पनि म भन्छु है, एउटा तपाईँहरूले अब लिनुभएको छ यसलाई, यो हाम्रो उद्देश्यलाई पनि तपाईँहरूले सिरोपर राखेर त्यसलाई अझै फस्टाएर लगिदिनुहोस्, अझै बढोत्तरी गरेर लगिदिनुहोस्। त्यो देख्यो भने अझै हामी मतलब तपाईँहरूप्रति पनि आभारी हुन्छौँ र है त्यति नै भन्न चाहन्छु।
उसले के भन्नुहुन्छ तपाईँको के एउटा सल्लाह दिन्छ?
उहाँलाई सल्लाह भन्दा पनि अब राम्रै हुनुहुन्छ है, मैले त सर पनि हो है, उहाँ अब म्युनिसिपालिटीकै कार्यकर्ता पनि छु है।
सबको हो।
अनि उहाँ एकदमै अब मान्छे त राम्रै हुनुहुन्छ है, तर अब उहाँलाई मैले अघि भनिहालेँ कतिवटा
तपाईँ त करप्ट हुनुहुन्छ भनेर थाहा छ
अब त्यो त मैले त देखेको छुइनँ आँखाले है, हो
तपाईँले भन्नुभएको मान्छे
उहाँ चाहिँ म्युनिसिपालिटीभित्रै काम गर्नुहुन्छ नि त,
होइन हो।
ए
अनि कर्मचारी
कर्मचारी पनि हुनुहुन्छ।
ए तपाईँ म्युनिसिपालिटीमा तपाईँ काम गर्नुहुन्छ?
त्यसैले गर्दा
ए
उहाँलाई त्यही भन्छु, अब हामी तपाईँलाई पनि हामीले
तपाईँ म्युनिसिपालिटीमा काम गर्नुहुन्छ र तपाईँ भन्नुहुन्छ कि तपाईँको चेयरम्यान चाहिँ करप्टेड छ भनेर।
अब सबैले भनेपछि मैले पनि भनेँ, तर मैले त होइन भन्नु सक्दिनँ, त्यही लाइनमा जानु सक्दिनँ म पनि, अब त्यो उयो त होइन, तर मैले आँखाले देखेको छुइनँ, मैले त्यही भनेँ है।
अच्छा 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 अच्छा, आफै रहेछ तर
जे छ मैले आँखाले देखेको छुइनँ, सुन्छु, अब धेरैवटा कुराहरू सुनिन्छ है, दार्जिलिङ कत्रो छ भनिहालेँ। अनि त्यही भन्न चाहन्छु, अब हामी मान्छे हौँ है, राम्रो काम गरौँ, राम्रै प्रकारले उहाँहरूको जति अब छ है बितेर जाओस् है, किनभने फर्दर अब दार्जिलिङमै बस्नु छ हामीले, हामी एकअर्का भेट भइरहन्छौँ अनि त्यसले गर्दाखेरि कसैले पनि फल्ना त भन्ने अब कतिजना स्टाफहरू पनि छन् कि अब हाम्रो होइन, कतिजना हामी एकदम मन पराउँदैन नि हेर्नु क्या, अब एकदम कस्तो क्रुएल थियो भन्ने लाग्छ नि क्या अब उहाँ एउटा पोस्टमा हुँदाखेरि भन्ने मान्छेले त्यस्तो नभन्नुहोस् है।
भेट भइहाल्छ।
अनि उहाँको फ्यामिली सबै राम्रो छ है, राम्रो भएर जाओस्। अनि जुन प्रकारले उहाँले एउटा जेसुकै भए पनि इगोइस्टिक भएर होस्, जेसुकै भएर उहाँले गोर्खा उहाँले लिनुभयो है। अनि त्यो लिएपछि चाहिँ उहाँको दायित्व जुन चाहिँ उहाँहरूकोमा टिम वर्क नभएर उहाँसम्म कतिवटा खबर पुग्नु सकेन रहेछ उहाँको, त्यो पनि होला है। अनि हामी त अझै पनि कम्तीमा छौँ टिम, तर हामी टिम वर्कै गर्छौँ होइन। अनि तर त्यो हाटलाई जुन प्रकारले लिनुभएको छ, त्यो तपाईँले जुन चाहिँ बाटो भन्नुभएको छ बनाइदिने है, सुन्दैछु हालैमा चाहिँ त्यो बाटोमा अब टाइल्स लाग्छ अरे भनेको पनि सुनेँ अहिले भर्खरैको मात्रै कुरा है। अनि त्यस्तो हुँदाखेरि बरु त्यो रुफटपहरू पनि बनाइदिनुहोस् है उहाँहरूको लागि एक दिनको लागि। अनि यो सिजनमा चाहिँ अब कसो गर्ने त्यो पनि हामीलाई सुर्ता छ, किनभने त्यहाँ अब कामहरू हुँदाखेरि कतिवटा कुरा अप्ठ्यारो पर्छ, त्यही ठाउँमै फेरि लुगा दोकानहरू छ, उहाँहरूको दोकान एकदमै बन्द गराइदिनुहोस् भन्ने पनि कुरा आएन। अनि तर कस्तो प्रकारले चल्ने त्यो चाहिँ अगाडिबाटै सतर्कता अप्नाउनु पऱ्यो नि त। अनि त्योहरू पनि सबै एकदमै रिक्वेस्ट गर्न चाहन्छु कि सबै सबै हामी जाति चाहिँ एक भएर बाँचौँ, भोलिको दिनमा पनि एकअर्कालाई हेर्दाखेरि फेरि मन नै पर्दैन भन्ने चाहिँ नहोस्।
हजुर, हुन्छ है। यही चाहिँ हाम्रो समय हुन्छ।
हवस्, thank you, thank you.
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।